नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला सरकार दण्डहीनताको अन्त्यको लागि तीव्र रूपमा अघि बढ्ने सङ्केत गरिसकेको छ। दण्डहीनताको अन्त्य र संविधान संशोधनको दुवै मुद्दालाई सँगसँगै अगाडि बढाउने स्पष्ट सङ्केत पनि गरेको छ। सरकार गठनको छोटो समयमै बालेन सरकारले ठुला माछाहरूलाई कानुनको कठघरामा उभ्याइसकेको अवस्थामा अब सुशासन आउँछ भन्ने अपेक्षा सर्वसाधारणमा बढिरहेको देखिन्छ। केही यही रफ्तारमा अगाडि बढेमा साँच्चैकै नेपालमा बढ्दो दण्डहीनताको अन्त्य गर्न बालेन सरकार या रासोपाको सरकार सफल होला त? यसलाई आउन सक्ने चुनौतीहरू के देखिन्छन् र अब संविधान संशोधनको लागि अघि बढ्दा सरकारले कहाँ ध्यान दिनुपर्छ लगायतका विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। हामीले राष्ट्रलाई अगाडि राखेर हेर्दा, जेनजी विद्रोहमा युवाहरूको मागलाई अगाडि राखेर हेर्दा अब संविधान संशोधनमा सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ भन्ने सवालमा आज हामी वरिष्ठ अधिवक्ता र अहिले चाहिँ प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यिनै सेरोफेरोमा सबैलाई स्पष्ट हुने गरी हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले चाहिँ सबभन्दा पहिला जान्न खोजेँ, प्रतिनिधि सभाले यति बेला नयाँ सभामुख पाएको छ, रासोपाका उपसभापति डिपी अर्याल, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँको सभामुखमा निर्विरोध चयनलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ?
अनि यो त राम्रो सुरुवात हो, निकै राम्रो सुरुवात हो, राम्रो छ। उहाँले अघिल्लो वर्ष संसदमा बसेर एउटा अनुभव पनि गर्नुभएको भएर यो संसदीय परम्परादेखि लिएर धेरै कुरा उहाँलाई थाहा छ र उहाँको सबै चिज हेर्दाखेरि राम्रो छ भन्ने मलाई लाग्छ।
भनेपछि अब चाहिँ संसदभित्रैबाट चाहिँ औपचारिक रूपमै संविधान संशोधनको एजेन्डा चाहिँ प्रवेश पाउँछ अब नयाँ सभामुखसँगै सँगै।
प्रवेश पाउँछ होला। अब संविधानको एजेन्डा अब कहिले प्रवेश पाउँछ भन्ने कुरो छुट्टै भयो, तर त्यो एजेन्डाले प्रवेश पाउँछ भन्ने कुरा भयो।
दण्डहीनता अन्त्यको लागि र सुशासन कायमको लागि सरकारले अहिले जुन तीव्रता दिएको छ नि, सरकार गठनको लगत्तै ठुला माछा भनेकाहरू, शक्तिशाली भनेकाहरू कानुनको दायरामा तानिएका छन्, हिरासतमा राखिएका छन्, थप पक्राउको अभियान जारी रहेको जस्तो देखिन्छ। दिनका दिनको समाचारलाई हेर्ने हो भने आज कोही पक्राउ पर्यो कि कोही हिरासतमा थुना पर्यो कि भने जस्तो देखिन्छ होइन? यो तीव्रतालाई कुन रूपमा हेर्नुहुन्छ यहाँ?
अनि यो सकारात्मक, निकै सकारात्मक हो तीव्रता जुन देखाएको छ। भन्नुहोस् न, जो जेएनजी आन्दोलनको माग मुख्य रूपमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेको थियो, जसले भ्रष्टाचार सिन्डिकेट बनाएर बिचौलिया खडा गरेर दुनियाँ गरेर भ्रष्टाचारको जार फैलाएका थिए, त्यस्ता मान्छेहरूलाई अहिले समातिरहेछ, ठुल्ठुला माछाहरू अहिले समातिरहेछन्। त्यही भएर दण्डहीनताको अन्त्य पनि हो, भ्रष्टाचारको अन्त्यको लागि र सुशासनको पहलको लागि एउटा सरकारले काम गरेको अवस्था हो। तर यो काम गरिरहँदा एउटा अप्ठ्यारो मैले के देखिरहेको छु एउटा भन्दाखेरि सरकारले पोजिटिभ रूपमा सबै काम गर्न खोज्ने र अहिले जुन संवैधानिक आयोग लगायतका संवैधानिक निकायहरू छन्, त्यो निकायहरूमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो सुन्ने अवस्था या त्यहाँभित्र तपाईँले भनौँ न विभिन्न दलका मान्छेहरू विभिन्न ठाउँमा नियुक्त भएको भन्ने कुरा हामीलाई थाहा छ। र उनीहरूले चाहिँ यसलाई चाहिँ कसरी सपोर्ट गर्ने हुन्, मलाई के विश्वास के छ भन्दाखेरि त्यो ठाउँमा जाँदाखेरि उहाँहरू राजनीतिक आवरणबाट जानुभयो होला, तर गइसकेपछि त्यो ठाउँको लागि त्यो ठाउँ पुगिसकेपछि जुन जिम्मेवारी बोक्नु भएको छ त्यो जिम्मेवारीप्रति उहाँहरू इमान्दार हुनुहुन्छ भन्ने मलाई लाग्छ। यदि जिम्मेवारीप्रति इमान्दार हुनुहुन्छ भने दलको एजेन्डालाई उहाँले बोक्नुहुन्न। त्यो भएर यो सरकारको यो एजेन्डालाई चाहिँ उहाँहरूले समर्थन गर्नुहोला भन्ने म विश्वास गर्न सक्छु।
भनेपछि तपाईँले एउटा आशंका चाहिँ योभन्दा अगाडि जो संवैधानिक आयोगको रूपमा रहेको अख्तियार लगायतका जति पनि आयोग छन् त्यसमा भर्ती गरेकाहरू आयुक्तहरूको कारण चाहिँ सरकारको सुशासन अभियानमा केही ब्रेक लाग्छ कि भन्ने आशंका हो, त्यो प्रभावकारी हुँदैन कि भन्ने निकायहरू पनि।
मैले आयोग मात्र भनिनँ, निकाय भने। निकाय भन्दा बित्तिकै निकायमा तपाईँको संविधान राज्यका तिनवटा अङ्ग, अब भन्नु त्यसमा सर्वोच्च अदालत पनि पर्ला, न्यायालय पनि पर्यो। अनि निकाय भन्दा बित्तिकै संवैधानिक निकायहरू भन्दाखेरि त्यसमा यी आयोगहरू लगायत सर्वोच्च अदालत अनि विभिन्न यी निकायहरूले भोलि यो सरकारको कदमहरूलाई फेल गर्न सक्ने, पक्राउ गरेको छ भोलि अदालतमा मुद्दा पर्यो अदालतले गएर गर्न सक्ने, र त्यसका लागि तपाईँको राष्ट्रिय मानवाधिकार आयोग अस्ति हामीले देखि नै रहेछौँ, त्यसले चाहिँ रिपोर्ट पेस गर्ने, त्यसको रिपोर्टको ओजन चाहिँ राम्रो ओजन मानिन्छ। अदालतको आदेशलाई नागेर कुनै पनि सरकार जान सक्दैन। अब त्यो भएर यी सबै कुराहरू चाहिँ यो अहिले चुनौतीको रूपमा छन्। उहाँहरूले गरिरहेको काममा ब्रेक लगाउन सक्ने यो निकाय हो। तर म विश्वास अहिले पनि के गर्छु भन्दाखेरि उहाँहरू कुन पृष्ठभूमिबाट त्यहाँ पुग्नुभयो त्यो छुट्टै कुरा हो, त्यो त पुगिसक्नुभयो, सक्यो। त्यो ठाउँमा पुगेपछि जुन जिम्मेवारीमा हुनुहुन्छ उहाँहरू, त्यो जिम्मेवारीमा बसेर हेर्दाखेरि उहाँले हिजोको दलको ह्याङओभर जुन हिजोको छ, उहाँले त्यहाँ आफ्नो अगाडि को मान्छे आइरहेछ र के एजेन्डा आइरहेछ भन्दाखेरि त्यो मान्छे को आइरहेछ अनुहार हेर्नुहुन्न भन्ने विश्वास छ र एजेन्डा हेर्दाखेरि त्यसो न्युट्रल बस्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो भएर उहाँहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नुहुन्छ भन्ने विश्वास छ। त्यो गर्दा बित्तिकै सरकारले काम सहयोग भइहाल्छ।
यहाँलाई विश्वास छ, तर सरकारमा रहेका मन्त्री र नेताहरूलाई त विश्वास छैन नि। अहिले पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भनिरहनु भएको छ, सिङ्गापुरमा यहाँको करप्सनका पैसाहरू पार्किङ भइरहेछ, दुबईमा भइरहेछ र त्यसको लगानी अस्ट्रेलिया लगायतका ठुला सहरहरूमा भइरहेछ भन्ने यो आइरहेछ होइन। अब सरकारमै रहेकाले आशंका गरे होला, यहाँ जस्तो कानुनविदले चाहिँ कसरी विश्वास गरे ती पहिला नियुक्त भएकाहरूसँग?
होइन, त्यो त यस्तो छ, त्यो नियुक्त भए विश्वास नगरी छुट्टी छैन। उहाँलाई सरकारले खाली गराउन खोजिरहेको छ।
त्यति बेलाको सरकारलाई चाहिँ विश्वासयोग्य होला।
अहिले सरकारले भनेको छ त्यो ठाउँमा तपाईँहरूले मार्ग प्रशस्त गर्नुहोस् भनेको छ। मैले अघि त्यही भएर मैले त्यो पृष्ठभूमिमा कुरो उठाएको के भने सरकारले नियुक्ति भएका विभिन्न ठाउँमा नियुक्त भएकालाई मार्ग प्रशस्त गर्न भनिसकेको छ। उहाँहरूले निश्चित अवधिको लागि नियुक्ति लिएर बस्नु भएको छ। त्यो अवधिभन्दा अगाडि सरकारले उहाँहरूलाई हटाउन मिल्दैन, कानुन संविधानलाई हेर्दा हटाउन मिल्दैन, तर त्यो खाली गर्न सरकारले खोजिरहेछ। अब एउटा नैतिक दबाब दिन खोज्या हो कि सरकारले नैतिक दबाब दिएर उनीहरूले छोड्छन्, केहीले छोड्छन् भन्ने कुरोमा सरकार होला। तर मैले भनिरहेको के भन्दाखेरि यदि छोडेनन् भने त्यो भएर मैले भनिरहेको छु उहाँहरूलाई विश्वास गर्नुको विकल्प छैन। किनभने छोडेर निकाल्न सक्यो, उनीहरूलाई गर्न सक्यो, ठाउँ खाली गरेर अलि राम्रो मान्छे जो चाहिँ पार्टी लगायतकासँग थिएनन् र अलि स्वतन्त्र खालका बौद्धिक खालका मान्छेहरूलाई त्यहाँ लिएर जान सकिन्छ भने त राम्रो कुरा हो। तर त्यो गर्दाखेरि यदि सकिएन, भोलि अदालत रोक्यो या विभिन्न तरिकाले रोक्यो, किनभने संविधान अहिलेको मौजुदा संविधान सबै कुरा प्र्याक्टिस हामीले हेर्दाखेरि त पुरा कार्यकाल जति अवधि तोकेको छ त्यो कार्यकालभरि त बस्न दिनुपर्छ भन्ने नै मान्यता छ अहिलेसम्म, बिचमा हटाउन नसकिने भन्ने कुरा छ, सबै हामीले बुझेकै कुरा हो। त्यो भएर यदि त्यो लाइनमा जाने हो भनेदेखि मैले जुन अघि विश्वासको कुरा गरेँ, त्यो भएर उहाँहरूले यदि त्यो भएन भने पनि उहाँहरूले चाहिँ दायाँबायाँ गर्नुहुन्न, सरकारलाई असहयोग गर्नुहुन्न भन्ने मलाई लाग्छ।
हजुर, सरकारको स्पिरिटलाई चाहिँ बुझ्नु पर्यो उनीहरूले होइन।
हजुर हजुर,
भनेपछि रासोपाका सभापति रवि लामिछानेले यो नवनिर्वाचित सांसदहरूको पहिलो संसदको बैठकमै अन्य विषयहरूलाई सम्बोधन गर्ने क्रममा चाहिँ पूर्व सरकारको पालामा नियुक्ति पाएकाहरूले मार्ग प्रशस्त गरिदिनु होला त्यहाँबाट फिर्ता भएर भनेर जुन अपिल गर्नुभएको छ त्यो स्वाभाविक हो।
स्वाभाविक हो त्यो त। स्वाभाविक किन भन्दाखेरि हेर्नुहोस्, अवयवहरू पहिलो कुरो त यो मलाई के लाग्छ भन्दाखेरि यो भित्र यो अन्तर्य बुझ्दाखेरि मेरो पार्टीले नियुक्त गरेका मान्छेहरू मात्रै हुन् भन्ने अन्तर्य होइन जस्तो लाग्छ, किनभने मान्छेले हुन त त्यसरी व्याख्या गरे होलान्, अरू नियुक्त भएकालाई खाली गरेर अनि रासोपाका समर्थकहरूलाई त्यहाँ राख्न खोजिया छ भन्ने अर्थ गर्लान्। तर म त्यो मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि ती मान्छेहरू खाली भए ती मान्छेहरू जो नियुक्त भएका थिए हामीले देखेका छौँ नि त, हिजो प्रधान न्यायाधीशले भाग लिएर नियुक्त भएका मान्छे त्यहाँभित्र छन्, काङ्ग्रेस र एमालेका मान्छेहरूको त्यो भागभन्डामा त्यहाँ नियुक्त भएका मान्छे छन्, यो आयोगहरूमा नियुक्त भएका मान्छे छन्। भन्दाखेरि अहिले अब नियुक्त गर्दाखेरि त्यो कुनै पनि पोलिटिकल पार्टीको भागभन्डामा रासोपाको पनि होइन, त्यो नगरिकन स्वतन्त्र मान्छे र अलि सक्षम मान्छेलाई लिएर जाने एजेन्डा लिएर गइरहेछ सरकारले, आफ्नो दलीयकरण गर्न होइन, स्वतन्त्र मान्छेलाई लिएर जान खोजिरहेछ भन्ने कुरा मलाई त्यसरी विश्वास लाग्छ। त्यो कारणले त्यो ठिक हो भन्ने मलाई लाग्छ।
निश्चय नै। अब कतिपय त टाङ अड्काउनु भनेर पनि बसिरहेका हुन्छन् नि, बरु मुद्दा लडौँला, यो सरकारले अपिल गर्दैमा हामी छोड्छौँ र यत्रो प्राप्त सुविधालाई भन्नेहरू पनि छन् नि होइन।
होला, त्यो कसैले भन्नु त भएको छैन अहिले।
अघिल्लो राजदूतमा पनि केही देख्यो नि अन्तरिम सरकारकै पालामा पनि।
त्यो त्यही अघिल्लो राजदूतमा देखियो, केही राजदूतलाई हटाउनु भयो अस्ति अन्तरिम सरकारले, उहाँहरू आएर हामी छोड्दैनौँ भन्नुभयो, अदालतमा मुद्दा गयो, मुद्दा गएपछि अदालत रोक्यो, त्यसपछि उहाँहरू हाजिर गरेर बसिराख्नु भएको छ। त्यही भएर एउटा मोरलको कुरा सरकारलाई राजदूत भने त तपाईँको एउटा कुरो के हो भने अवधिको कुरा होइन, राज्यको सरकार लगायतको राज्ययन्त्रको प्रतिनिधित्व गर्ने मान्छे हो, उसले सरकारको भोइस बोल्न सक्नुपर्छ, सरकारका नीतिको कुरा डिफेन्ड गर्नुपर्छ उसले। अनि अर्को पार्टीको मान्छे बसेर अर्को पार्टीको मान्छेलाई डिफेन्ड गर्न सक्दैन, त्यो कुरा त सामान्य ज्ञान हो क्या, त्यो बुझ्नु पर्थ्यो, बुझ्नुपर्छ सबैले। त्यो भएर सरकारले अब यो अरू जुन निकायहरू छन्, अरू अरू आयोगहरू छन्, त्यो आयोगहरूमा खाली गर्न भनेर जुन भनेको छ उहाँहरूले छोड्छु या छोड्दिनँ भनेर कसैले भन्नुभएको छैन। तर छोडेको कुरा यो आह्वान गरेको पनि त 3-4-5 दिन भइसक्यो, कसैले छोडेको छैन अहिलेसम्म। कसैले नछोडेको भएर उहाँहरू छोड्ने मोडमा कोही पनि हुनुहुन्न भन्ने मलाई लाग्छ।
भनेपछि
अब कन्फ्रन्टेसनमा भोलि गएर उहाँहरू छोड्न नचाहने, सरकारले छोड्नुहोस् भनेर अपिल गरेर मात्रै हो। यो फोर्सफुल्ली सरकारले गर्न सक्ने सरकारको कानुनी ठाउँ छैन।
हजुर, यो अघिल्ला नियुक्तिहरूलाई चाहिँ यो मार्ग प्रशस्त गर्न या पदबाट राजीनामा दिन भनेर जुन अपिल भएको छ नि, यो चाहिँ सुशासनको लागि हो कि यो चाहिँ फेरि एउटा आफ्नो समर्थकहरूलाई व्यवस्थापन गर्नको लागि हो?
मैले त्यही नै अघि नै भने नि, यो सुशासनको लागि हो भन्ने मलाई लाग्छ,
भन्न चाहिँ भन्ने त्यो
आफ्नो समर्थकलाई व्यवस्थापन गर्न होइन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि आफ्नो समर्थकलाई व्यवस्थापन गर्न हो भनेदेखि त हिजोको सरकारले नियुक्त गरेका जो मान्छेहरू छन् त्यसलाई हटाएर फेरि त्यस्तै मान्छे ल्याउने हो भनेदेखि त हटाउनुको के औचित्य छ र? त्यही भएर मैले सोचेको के भन्दाखेरि मैले देखेको एउटा हामी पोजिटिभ एउटा भिजन राखेर हेर्नुपर्छ यस्ता कुराहरूलाई। त्यो उहाँहरूलाई छोड्न भनेर भनिसकेपछि त्यहाँभित्र आफ्नो पार्टीका मान्छे आफ्ना समर्थकलाई राख्न सरकारले खोजे होइन, स्वतन्त्र मान्छे राख्न खोजे हो। त्यो स्वतन्त्र मान्छे हुँदा बित्तिकै त उनले त राम्रो कुरालाई समर्थन गर्छन् नि त। भने सरकारले राम्रो काम गरिरहेछ भनेदेखि राम्रो कुरालाई समर्थन गर्छन्, त्यो राम्रो कुरालाई समर्थन गर्ने मान्छेहरू त्यहाँ पुग्न सक्ने सम्भावना हुन्छ।
अब फेरि
त्यही भएर पार्टीगत बायसनेस चाहिँ रहनु हुन्न। त्यो नियुक्त गर्ने मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य भएका मान्छेहरू, त्यस्ता मान्छेहरू चाहिँ जानुहुन्न। तर मलाई के थाहा छ भन्दाखेरि, के लाग्छ भन्दाखेरि यो सरकारले अहिले त्यो ठाउँ खाली गरेर त्यो ठाउँमा राम्रो मान्छेहरू, इमान्दार मान्छेहरू, काम गर्न सक्ने मान्छेहरू, त्यस्ता खालका मान्छेहरूलाई लिएर जान खोजे होला भन्ने मलाई लाग्छ।
अब अघिल्लो सरकारले पनि रिक्त ठाउँहरूमा प्रक्रिया पुर्याएर या क्याबिनेटको डिसिजन गरेर या मन्त्रीस्तरीय डिसिजनमा चाहिँ नियुक्ति गरेर देखिन्छ। अब सरकारले चाहिँ यदि केही गरी ठुलो दलको अपिललाई मानेर या पछि त सरकारले पनि औपचारिक रूपमा पनि फेरि त्यो गर्ला, अपिल गर्ला होइन। अहिले ठुलो दलको सभापतिको रूपमा रवि लामिछानेले जुन संसद मार्फतै संसदमा रेकर्डै राख्नुभयो, सहयोग गर्नुहोस् तपाईँहरू अघिल्लो नियुक्तिहरू भनेर भन्नुभयो, त्यो कङ्ग्रेस एमाले या नेकपाको नियुक्तिलाई मात्रै खाली गर्नुहोस् भने कि अन्तरिम सरकारको नियुक्तिलाई पनि खाली गर्नुहोस् भने हो?
अन्तरिम सरकारको नियुक्ति उहाँहरूको अवस्था के देखिएछ भन्दाखेरि तपाईँको त्यो जुन खाली गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ, संवैधानिक नियुक्ति पहिले पहिले सरकारकै लागि होला, किनभने पछिल्लो अन्तरिम सरकार भनेर त जेनजीकै सरकार हो नि त, जेनजीकै मुभमेन्टबाट आएको सरकार हो। र जेनजीकै मुभमेन्ट आउँदा सरकार आउँदाखेरि त्यो नागरिक सरकार थियो, पार्टीले नियुक्त गरेको सरकार होइन त्यो। र त्यो सरकारले नियुक्त गरेका मान्छे भन्दाखेरि कुनै पनि पार्टीका मान्छे नियुक्त भएनन् त्यहाँ नियुक्त हुँदाखेरि। त्यो मान्छेहरू सबै नागरिक सरकारले नियुक्त गरेको भएर स्वतन्त्र र जेनजीको भावनालाई अलिकति बोक्न सक्ने, त्यसलाई समर्थन गर्न सक्ने खालको मान्छेलाई नियुक्त गरे हुनुपर्छ त्यो सरकारले, अघिल्लो सरकारले। त्यो भएर त्यसलाई होइन जस्तो लाग्छ मलाई। त्यो भएर अघिल्लै सरकारले नियुक्त गरेका जुन विकृतिका कुराहरू बढी आइरहेछ, पछिल्लो नियुक्तिमा त विकृतिको कुराहरू कुनै कुराहरू आएन नि, तपाईँ मिडियामा देख्नु भएको छ। त्यो सरकारले नियुक्त गर्यो, जुन अन्तरिम सरकारले नियुक्त गरेका जो जो पदहरू छन् त्यो नियुक्ति गरेको कुरामा विवाद आएन, चर्चा बढी भएन।
एउटा त व्यापक विवादमा छ नि
एउटा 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 त त्यो जाँदा जाँदैको कुरा भयो, जाँदा जाँदैको कुरा भयो।
प्रकृति संरक्षण कोषमा।
अब त्यसमा विवाद आयो, त्यसमा पनि विवाद गरिहाल्नुपर्ने अवस्था थिएन, किनभने मलाई थाहा छैन प्रधानमन्त्रीले उहाँले भन्नुभएको छ, जसलाई उहाँले नियुक्त गर्नुभएको छ त्यो मान्छे सबैभन्दा बढी सहयोगी रह्यो यो अवस्थासम्म पुर्याउनलाई, मुलुकलाई त्यो बिग्रेको अवस्थाबाट यो सुशासनको यो अवस्थासम्म ल्याउनलाई उनको सहयोग रह्यो र उनी सक्षम पनि छन्। उहाँले चिन्नुभयो नि त, नजिकबाट काम गरेपछि मान्छेले चिन्न पाइन्छ, उहाँले चिन्नु पनि भयो। चिन्नु पनि भइसकेपछि त्यो ठाउँमा र यो मान्छे राम्रो हुन्छ भन्ने सिफारिस गरे हुनसक्छ। अब त्यसमा प्रचार गरिँदाखेरि चाहिँ जाँदा जाँदा यसो गर्यो भन्ने उहाँलाई नेगेटिभ आलोचना गरे मान्छेहरूले। म चाहिँ त्यसो भन्दिनँ, उहाँले चिन्नुभयो नि त मान्छे। हाम्रो देशमा फेरि एउटा कुरो के छ भने तपाईँ नचिनेको मान्छेलाई ल्याउने हामीसँग कुनै पद्धति छैन के। तपाईँले भन्नु न, तपाईँले एउटा राम्रो काम गर्न चाहिराख्नु भएको छ, त्यो राम्रो काम गर्न चाहँदाखेरि त्यो राम्रो काममा राम्रो मान्छे ल्याउँछु भनेर तपाईँ चाहनुहुन्छ, त्यो राम्रो मान्छेलाई ल्याउने कसरी भन्ने कुरो कुनै पद्धति छैन। त्यो राम्रो मान्छे को हो भन्ने कुरो चिन्ने कसरी, त्यो पद्धति छैन।
हस्, भनेपछि चिनेको मान्छे सबै राम्रा हुन्छन्।
त्यो भएर चिन्नुपर्छ भन्ने हो, चिनेको राम्रो मान्छे ल्याउनुपर्छ भने चिनेका सबै राम्रा हुन्छन् भने होइन।
हस्, अघिल्ला सरकारको कुरा गर्दा जेनजी सरकारमा नियुक्ति पाएका मध्ये यहाँ पनि जेनजी सरकारले नै नियुक्ति पाएको हुन्छ प्रेस काउन्सिलमा होइन? भनेपछि अहिले तपाईँको विचार हेर्दाखेरि तपाईँ चाहिँ रासोपाका सभापति रवि लामिछानेको संसदमा त्यो सम्बोधन मार्ग प्रशस्त भनेर अघिल्ला नियुक्तिमा बाटो खालो गर्नुहोस् भन्नेमा तपाईँ चाहिँ राजीनामा दिने मुडमा हुनुहुन्न?
मलाई यदि यो तपाईँहरूलाई पनि हो भनेर भन्ने कुरो सरकार र सांसदले यो जुन सरकारले आह्वान गरिरहेछ यो कुरो सुशीला कार्कीको पालामा नियुक्त भएका मान्छेहरूलाई पनि हो भन्ने कुरो उहाँहरूले ल्याउनु भयो भने त्यो डे वानमै म राजीनामा गरिदिन्छु। मलाई यो 4 महिनासम्म 4 वर्षसम्म टिकेर, किनभने मेरो अर्को क्षेत्रको मान्छे हुँ म, हेर्नुहोस् म अनुरोध गरेर आएको हुँ, म कुनै उस गरेर आएको होइन।
हस्, यसलाई
यो ठाउँमा सुशीला कार्कीहरू त्यति बेला सरकारले अनुरोध गरेर ल्याएको हो। उहाँहरूले जुन दिन भन्नुहुन्छ ल तपाईँलाई पनि हो है यो भन्नुहुन्छ, तपाईँले पनि छोड्नुपर्छ भन्नुहुन्छ, म कानुन लडाइँ लड्न जान्न, म डे वानमा छोडिदिन्छु।
ए
न म पैसा खुवाएर गएँ न सिफारिस गरेर गएँ।
योभन्दा
उहाँहरूले खोजेर मलाई आइज त भनेर भन्नुभयो, त्यो भएर म गएँ।
निश्चय नै यो चाहिँ राम्रो पक्ष पनि। योभन्दा अगाडिका हरेक नियुक्ति हेर्दाखेरि म यतिसम्म खुवाएर पनि त्यो पोस्टमा जान चाहन्छु भन्नेहरूको धेरै लड्को लाग्छ भन्थे होइन, यहाँको फरक रहेछ। यो ठुला काण्डका फाइलहरू अब धमाधम खुल्छन्, अब ठुला माछाहरू यति मात्र होइन अझ थप पक्राउ पर्छन् भन्ने जुन आकलन भइरहेछ नि, यो गृहमन्त्री सुदन गुरुङको सक्रियता या बालेन सरकारको सक्रियताले त्यस्तै सङ्केत गरेको हो।
मैले त्यस्तै देखिरहेको छु। उहाँहरूले जे गर्दै हुनुहुन्छ, जुन स्पिडमा काम गर्दै हुनुहुन्छ, जुन स्पिरिटमा काम गर्दै, दुईवटा कुरा, स्पिड र स्पिरिटमा जो काम गर्दै हुनुहुन्छ, यो देख्दाखेरि यो सरकारले त्यो ठुला माछा पक्रिने लगायतका जुन सुशासनका र पहिलेका भ्रष्टाचारका जुन अवस्था छ, यो भ्रष्टाचारको हेर्नुहोस् हामीमा संस्थागत भएर बसेको छ। म भ्रष्टाचार गर्दिनँ भन्यो भने त्यो मान्छे चाहिँ गर्दिनँ, मुखले सबैले भ्रष्टाचार गर्नेले पनि भ्रष्टाचार गर्दिनँ भन्थ्यो, तर ठाउँमा रहँदा भ्रष्टाचार नगर्ने मान्छेहरू कोही पनि देखिएन, जिम्मेवारी पाएको भए भ्रष्टाचार नगर्ने मान्छे कोही देखिएन। त्यही भएर त्यो अवस्थामा जो त्यो ठाउँमा बसेर पनि चोखो देखिए होइन, त्यस्ता मान्छेहरूलाई त यो लाग्ने कुरो भएन। नभए जे कुरा गरिरहेछ अहिले सरकारले, जे कुरो अहिले दण्डहीनताको अन्त्यका लागि भ्रष्टाचार, पहिलेको भ्रष्टाचारका फाइलहरू खोल्ने, पहिलेको कुशासन गर्ने मान्छेहरू जसले चाहिँ शासनहरूको आशीर्वादमा सबै चिज गरिरहेको थिए, त्यस्ता मान्छेहरू, त्यो आशीर्वाद प्राप्त मान्छेहरू, पहिलेको सत्ताको आशीर्वाद प्राप्त मान्छेहरू, त्यसलाई त्यसबाट विकृति फैलाएका मान्छेहरू, त्यस्ता मान्छेहरूले जुन कारवाही गरिरहेछ, यो सरकारको राम्रो प्रशंसनीय कदम हो भन्छु म।
पछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उहाँहरूलाई सुशासनको लागि दण्डहीनता अन्त्यको लागि यो कुन क्याटेगोरीमा राख्ने उहाँलाई?
उहाँहरूलाई अहिले त मैले उ गरे अनुसार चाहिँ के भने जेनजी आन्दोलनमा जुन 23 गतेको जुन घटना भयो, 23 गतेको घटनामा उहाँहरूले नैतिकताको आधारबाट, किनभने जिम्मेवार जहिले पनि हेर्नुहोस्, म प्रेस काउन्सिलको अध्यक्ष हुँ अहिले, प्रेस काउन्सिलको एकजना सामान्य कुनै एकजना कर्मचारीले गल्ती गर्यो भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ। जिम्मेवारीमा मैले अब त्यो के अरे अरूको जिम्मेवारी, नैतिक जिम्मेवारी त ममा हुन्छ नि त, मेरो उसको। उहाँहरू त्यो दिन आन्दोलन भइरहेछ, उहाँहरूले टेलिभिजनमा बोलेका कुराहरू, प्रधानमन्त्रीले भन्नुहोस् न 22 गते बोलेका कुराहरू, 23 गते बोलेका कुराहरू, त्योभन्दा अगाडिका बोलेका कुराहरू लगायतका जे कुरा छन् त्यो कुराहरूले चाहिँ उहाँहरूले जे कुरो बोल्नु भएको थियो त्यसले आन्दोलनलाई उत्तेजित बनाउन मद्दत गर्यो भन्छु म। 22 गतेकै घटना तपाईँले सुन्न सक्नुहुन्छ, जुन एउटा विधान अधिवेशनको नाममा उहाँले बोल्नु भएको छ, लगायत केही घटनाहरूले मान्छेलाई उत्तेजित बनाउने खालको उहाँहरूको अभिव्यक्ति देख्दा शालीन, तर त्यसको प्रभाव चाहिँ उत्तेजित बनाउने खालको प्रभावहरू थिए होलान्। र यो सबै कुराले गर्दाखेरि तपाईँको 23 गतेमा जुन घटना घट्यो, घटना घटिसकेपछि त्यो 23 गतेको घटनाले म्यानेज गर्न सक्नु भएन र उहाँहरूले त्यसलाई पेलेरै ठिक पार्न सकिन्छ भन्ने मानसिकता जुन राख्नुभयो नि, पेलेरै ठिक पार्न सकिन्छ भन्ने मानसिकता राख्नुभयो, त्यो कारणले गर्दाखेरि उहाँहरूले आफ्नो पदको दुरुपयोग गरेको हो। उहाँहरूले पद अनुकूलको आचरण गर्नु भएन र त्यो नगर्नु भएको भएर यो घटना घट्यो भनेर त्यो ज्यान मारेको कुरासँग उहाँहरूलाई जोडेको छ। अब एभिडेन्सहरू के के छन् भन्ने कुरो गौरीबहादुर कार्कीको कुरोबाट केही कुरा आएको छ, त्यति मात्र एभिडेन्सले होइन हुँदैन, किनभने त्यो त एउटा आयोगले सिफारिस गरे मात्र हो। सिफारिस गरिसकेपछि त्यो सिफारिसको आधारबाट फेरि अनुसन्धान गर्दैछ अहिले, फेरि अनुसन्धान गरेर त्यो अनुसन्धानबाट जे देखिन्छ उहाँहरूको संलग्नता कति हो, उहाँको संलग्नताको डिग्री कति हो, त्यो डिग्रीहरू हेरेर त्यसको आधारबाट भोलि उहाँहरूलाई पनिस गर्ने नगर्ने भन्ने कुराहरू त्यो अनुसन्धान गरिसकेपछि निर्णय होला, त्यो कारणले होला भन्नु।
अझ उहाँको पक्राउ
र अब त्यो सम्पत्तिको जुन कुरा गर्नुभयो, उहाँहरूको पालामा भ्रष्टाचारको कुराहरू, यो त सम्पत्ति शुद्धिकरण त्यो बारेमा कारवाही सुरु भएको जस्तो लाग्दैन मलाई, तर सुरु भयो र उहाँहरूले त्यसमा पनि अकाउन्टेबल हुनैपर्छ, त्यसको लागि उहाँहरू जिम्मेवार हुनैपर्छ। उहाँले जिम्मेवारी त्यो कुराको मैले खाएको छैन या छैन भनेर भन्ने कुराहरू त्यही ठाउँमा उहाँले बोलेर त्यसलाई पुष्टि गर्ने कुरा भयो, तर त्यसमा पनि सरकारले गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन।
उहाँहरूमाथि सम्पत्ति शुद्धिकरणको पनि छानबिन हुनसक्छ
सक्छ, किन नसक्नु, सबैको सक्छ नि, उहाँहरूको नसक्ने कुरै छैन नि। उहाँहरू सार्वजनिक पदमा बसेको मान्छे सम्पत्तिको हुनसक्छ, अब सम्पत्ति कसैको घरमा होला, कसैको विभिन्न ठाउँ होला, कहाँ होला, त्यो खोज्ने काम उनीहरूले गर्छ, भनौँ संयन्त्रले गर्छ, हामीलाई त थाहा हुँदैन नि त।
सार्वजनिक पदमा बसेका।
तपाईँले अघि भन्नु सिङ्गापुर लगायतको विभिन्न ठाउँमा इन्भेस्ट गरेको, कहाँ के गरेको भन्नुभयो। अब दुर्गा प्रसाईले पनि अब कसले पैसा कहाँ राखेको छ भन्ने कुरो उनले पनि बोलिरहेछन्। अब सत्य हो कि विभिन्न ठाउँ कम्बोडिया लगायतको विभिन्न ठाउँ उनले पनि बोलिरहेछन्।
कम्बोडियादेखि।
अब सत्य कुरा के हो भनेको त हामीलाई थाहा छैन, हामी त सूचना हेरेर ए यसो रहेछ भन्ने मात्र हो हामी। अब त्यो हेरिसकेपछि त्यसको आधारबाट के रहेछ भन्ने कुरो त ल्याइदिनु पऱ्यो नि त, अनुसन्धान गर्ने निकायले ल्याउनु पऱ्यो र कहाँ कहाँ के के छ भनेर गर्नु पऱ्यो।
हजुर,
र त्यो राष्ट्रको सम्पत्ति यहाँभित्र छ वा बाहिर छ, जुनसुकै ठाउँमा भए पनि राष्ट्रको सम्पत्ति ल्याउनुपर्छ यो सरकारले। त्यो ल्याउन सक्यो भने त्यो सम्पत्ति जुन अहिले मैले सुनिरहेको छु खरब को एउटा निकै ठुलो अमाउन्टको पैसा बाहिर छ भनिन्छ, त्यो पैसा ल्याउँदा बित्तिकै हाम्रो देशलाई 2 वर्षसम्म अब देश चलाउने जुन पैसा छ हाम्रो त्यो पैसा पुग्छ।
अहिले त हामी 28 खर्बभन्दा बढी त वैदेशिक लोनमै छौँ।
लोनमै छौँ, त्यो सबै लोन तिरेर पनि आउनु पुग्छ भन्ने त्यो जुन मान्छेहरूले भनिरहेको मैले टेलिभिजनमा लगायतको हेरिरहेको छु र उहाँले भनेको कुराबाट मैले के देखिरहेको छु भन्दाखेरि त्यो आउन सक्छ, आउन सक्छ कि सक्दैन, कति छ त्यो त अनुसन्धानबाट देखिने कुरा हो। तर त्यो आउन सक्छ भन्ने कुरो मान्छेले भन्नुभएको छ, ल्याउनुपर्छ, जति होस् जति होस् त्यो पैसा ल्याउनुपर्छ, राष्ट्रको उसमा चाहिँ त्यो हितमा काम लगाउनुपर्छ भन्ने हो।
यहाँले चाहिँ विभिन्न त्यो मिडियामा विभिन्न वक्ताहरूको भनेर हेरेँ भन्नुभयो नि, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुभन्दा केही समय अगाडि पनि र चुनावी दौरानमा पनि उहाँले पटक पटक सार्वजनिक फोरमबाटै भन्नुभएको छ कि यो कुरा। अब यो सरकार गम्भीर होला कि नहोला, विदेशमा पार्किङ भएका त्यो भ्रष्टाचार गरेर अकुत र अदृश्य शक्ति मार्फत उता विदेशमा रोकिएकाहरूलाई यो सरकारले के पहल गर्ला त ल्याउनलाई, छानबिन गर्ला?
पहल गर्नुपर्छ, गर्ला कि नगर्ला भनेर भन्नुभयो तपाईँले, गर्ला कि नगर्ला उहाँहरूको कुरा भयो। अब गर्न नगर्न चाहने यदि उहाँहरूले हो भने म के भन्छु भने नगर्न चाहने तपाईँलाई छुट छैन, तपाईँले गर्नुपर्छ भन्छु म। सरकारले गर्नुपर्छ, त्यो पहल गर्नुपर्छ, खोज्नुपर्छ कहाँ छ खोज्नुपर्छ, खोजेर त्यस्तो पैसा नेपालमा भ्रष्टाचार गरेको, नेपालमा बेथिति फैलाएर, नेपालको कमिसन फैलाएर त्यो आधारबाट प्राप्त गरेको जति पैसा छ त्यो नेपालमा ल्याउनुपर्छ। यो फोर्स, यो मेरो जोरदार ल्याउनुपर्छ।
यहाँको जोरदार माग होइन?
यस
यहाँ त सुशासनको लागि लागिरहेकै व्यक्तित्व हुनुहुन्छ वकालत क्षेत्रमा, झन्डै 4 दशकदेखि त वकालत क्षेत्रमै हुनुहुन्छ, कालो कोट लगाएर कहिले सर्वोच्च अदालत कहिले उच्च अदालत होइन।
हजुर,
सुशासन ल्याउनुपर्छ ल्याउनुपर्छ भनेर कपाल फुलिसक्यो, दारी जुङ्गा फुलिसक्यो। अब यो जेनजी क्रान्तिपछि आएको युवाहरूको बाहुल्यता रहेको संसदले कानुन बनाएर र विद्यमान कानुनलाई नै टेकेर अनुसन्धान गरेर यो सरकार कति सफल होला, छानबिन गर्ला कि नगर्ला? यदि साँच्चैकै तपाईँको माग अनुसार र जेनजी युवाहरूको माग अनुसार चाहिँ छानबिन गर्यो भने ठुला मान्छेहरू कति पक्राउ पर्लान्, के छ अनुमान?
पक्राउ पर्छन्, स्वाभाविक रूपमा पर्छन्। तपाईँले सुशासनको अघि कुरो उठाउनुभयो नि, सुशासनमा हर्डल के छ अहिले भन्दाखेरि सरकार सुशासन कायम राख्न चाहने र जो हिजोका प्रवृत्तिहरू छन् जसले सुशासन हुन नदिने, कुशासन फैलाएर भ्रष्टाचारको जालो, कमिसन र भ्रष्टाचारको जालोबाट पैसा कमाउने त्यस्ता मान्छे केही समाइँदै होलान्, केही नदेखिएलान्, केही नफेला नपर्लान्, भित्रभित्रै काम गरेका मान्छे केही फेला नपर्लान्। मैले के देखाएँ, सुशासनको लागि भोलि अवरोध के हुन्छ भन्दाखेरि केही पक्राउ परेका मान्छेहरूले पनि उनीहरूसँग पैसा छ, उनीहरूसँग भ्रष्टाचार गरेको हिजोको अकुत कमाएको पैसा छ, त्यो पैसा ब्याङ्कको सिस्टमदेखि लिएर सिस्टममा आएको छैन। हामीले सुन्यौँ शेरबहादुर देउवाको घरमा कति पैसा थियो, कति पैसा डढ्यो भन्ने सुन्यौँ हामी, विभिन्न ठाउँमा त्यस्ता कुराहरू पैसा थिए र डढ्यो भन्ने सुन्यौँ। त्यो पैसाले गर्दाखेरि भोलि गएर फेरि यो परिवर्तनलाई उल्ट्याउने खेलहरू हुन सक्छ। सुशासन कायम हुन नसक्ने र पुरानै आफ्नो ऱ्याकेट जुन उनीहरूले त्यो अपराधको ऱ्याकेट चलाएर बसिरहेको थिए, त्यो ऱ्याकेटलाई निरन्तरता दिनको लागि त्यो पैसाले काम गर्न सक्छ। त्यो पैसाले सरकारलाई प्रभावित नगर्ला, सरकारका मन्त्रीहरूलाई सांसदलाई प्रभावित नगर्ला, तर यसले प्रभावित गर्न सक्ने ठाउँमा उनीहरू प्रयास गर्छन्। सरकारकै मन्त्रीहरूलाई पनि प्रयास गर्न सक्छन्, भोलि कर्मचारी तन्त्रमा प्रयास हुनसक्छ, सुरक्षा निकायमा त्यो प्रयास हुनसक्छ, विभिन्न ठाउँमा प्रयास हुनसक्छ। त्यो भएर म के भन्छु भन्दाखेरि यदि त्यसो हो भनेदेखि सरकारले विभिन्न ठाउँमा भएका उनीहरूले सुन चाँदीको नाममा पैसा, सुन चाँदी हिरा जवाहरतको नाममा पैसा त्यो ठाउँमा पोको पारेर राखेका छन्, त्यो नाममा परिवर्तन गरेर राखेका छन् भने त्यो पनि खोज्नुपर्छ। डलर लगायतको कुरोमा छ भने त्यो पनि खोज्नुपर्छ। मैले त्योभन्दा बढी के देखिरहेको छु भने नेपाली पैसाको रूपमा जस्तै चुनावमा प्रयोग गर्नका लागि भनेर नेपाली पैसा बाहिर पठाएको छैन, नेपाली पैसा नेपालमै थुप्रै पैसा छ। त्यो पैसालाई काम गर्न नसक्ने बनाउनका लागि इन्डियामा जस्तो नरेन्द्र मोदीले जब सरकार प्राप्त गरे, काङ्ग्रेसले सत्ता चलाइरहेको थियो र त्यो पैसाले मेरो सत्तालाई डुबाउन सक्छ भन्ने कुरो उनलाई लागेर उनले नोटबन्दी गरे।
नोटबन्दी गरिसकेपछि त्यो पुरा भ्रष्टाचारीहरूसँग रहेका पैसाहरू त्यो कागजको खोस्टो भयो। अनि त्यसले गर्दाखेरि नरेन्द्र मोदीको सरकारलाई उल्ट्याउन उनीहरूसँग पैसा भएन। कसैलाई काममा लगाउन चाहे पैसा दिनु पऱ्यो, पैसा छैन। अब त्यो भएको हुनाले अहिले नेपालमा पनि हामीले नोटबन्दी गर्नुपर्छ भन्ने मेरो माग हो। यसलाई नोटबन्दी गर्न सकियो भने मात्र सुशासनको स्टेप हामीले जुन गर्न खोजिरहेछ सरकारले, त्यो गर्न उसलाई सहज हुन्छ भन्ने मलाई लाग्छ।
नोटबन्दी चाहिँ कुन हदमा कतिसम्मको चाहिँ गर्ने?
1000 500का नोटहरूलाई गर्नुपर्छ, 100को नोट गर्नु पर्दैन। इन्डियामा ठ्याक इन्डियाबाट केही सिक्नुपर्छ क्या, कपी गर्ने होइन, हामी इन्डियाको दास बन्ने इत्यादि होइन। तर कुनै देशले कुनै राम्रो काम गरेको छ, जस्तै भनौँ सिङ्गापुरले शासन, सिङ्गापुर तपाईँले देख्नुभयो, सिङ्गापुरमा डेमोक्रेसीको कुरोमा अलिकति नभए पनि उनीहरू अलिकति डिक्टेटर भएर, अलिकति कडा भएर, लोकतन्त्रलाई अलिकति कमजोर पारेर भए पनि विकासको एजेन्डालाई ली कुआन युले उठाएका हुन्, होइन। त्यो भएर कतिपय ठाउँमा चाहिँ त्यो कुरालाई पनि हामीले सिक्नुपर्ने हुन्छ। कतिपय नरेन्द्र मोदीले गरेका जुन कुराहरू छ त्यो कुरालाई पनि हामीले सिक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि 1000 र 500का नोटहरूलाई सङ्ग्रह गर्न पनि थोरै ठाउँ चाहिने, 100का नोटहरू त्यो गाह्रो भयो, होइन। त्यही भएर त्यस्ता नोटहरूलाई नोटबन्दी गरिदिने, नोटबन्दी गरेर नयाँ नोट इस्यु गरेर त्यसलाई चाहिँ कागज खोस्टोमा परिणत गर्न सकियो भने धेरै यस्ता सुशासन काम गर्न सरकारले जे काम गर्न चाहेको छ त्यसमा प्रतिगमनको खतरा हुँदैन।
यसले चाहिँ व्यवसायीहरू, लगानीकर्ताहरू आतङ्कित हुँदैनन्?
आतङ्कित हुँदैन। त्यो आतङ्कित व्यवसायी लगानीकर्तालाई पनि त्यो हेर्नुहोस्, व्यवसायी लगानीकर्तासँग पनि त्यो भ्यालिड मनी जुन पैसा उनीहरूसँग छ, भ्यालिड मनी लगानी गर्ने हो नि त। उनीसँग पनि यदि पैसा त्यस्तो अकुत त्यस्तो खालको पैसा छ जो गलत बाटोबाट उनले कमाएका छन् भने आतङ्कित हुनुपर्छ। किनभने गलत बाटोबाट कमाएको पैसा कुनै पनि बेलामा हाम्रो हातबाट जान सक्छ भन्ने कुरो त उनले बुझ्नुपर्छ। किनभने उनले त्यो जुन बेला उनले त्यो पैसा लिए गलत, जो त्यो व्यापारी भन्नुहोस् या विभिन्न नामको भन्नुहोस्, तिनीहरूले जुन बेला लिए त्यति बेला त्यो गैर कानुन छ भनेर थाहा थियो नि त। गैर कानुन छ भने गैर कानुन काम गरेर लिएको पैसा, अनि त्यो पैसालाई चाहिँ तिमीले चाहिँ सिज गर्छु भनेर भन्दा बित्तिकै आतङ्कित हुन्छन् भनेर डराउने कुरा हुन्छ।
नोटबन्दीले के राज्य बलियो हुन्छ कि सरकार बलियो हुन्छ?
राज्य बलियो हुन्छ, सरकार त बलियो हुन्छ नै, राज्य बलियो हुन्छ। राज्य किन बलियो हुन्छ भन्दाखेरि सुशासन हुँदा बित्तिकै राज्य बलियो भइहाल्यो, होइन। भ्रष्टाचारको कुराहरू कम हुँदा बित्तिकै, भ्रष्टाचार घट्दा बित्तिकै राज्य बलियो भइ नै हाल्यो। त्यही भएर सरकारको माध्यमबाट राज्य बलियो बनाउने हो नि त हामीले।
भनेपछि यहाँको चाहिँ दुईवटा जोरदार माग रह्यो होइन, एउटा चाहिँ दण्डहीनता अन्त्यको लागि र सुशासनको लागि चाहिँ अवैध कमाएकाहरूको छानबिन गर्नु पर्यो, चाहे विदेशको होस् चाहे स्वदेशको होस्। अर्को चाहिँ अदृश्य शक्ति मार्फत कमाएका, करप्सनबाट कमाएका र बैङ्कको निगरानीमा नरहेका रकमहरूलाई नियन्त्रण गर्न चाहिँ नोटबन्दी गर्नु पर्यो तत्काल।
हजुर, नोटबन्दी गर्नुपर्छ। नोटबन्दी नगरिकन
यो सरकारलाई सुझाव दिइसक्नु भयो कि तपाईँले पब्लिकली पनि बोलिरहनु भएको छ?
मैले तपाईँ मार्फत दिइरहेँ यो कुरो बोल्न त मैले धेरै पहिले जो जेनजी आन्दोलन हुँदा बित्तिकै, जेनजी मैले आफ्नो अब मेरो एक्सेस थिएन जेनजीहरूको कानमा पुर्याउने, मेरो भनौँ न जेनजी या लिडरहरूसँग भनौँ न, त्यति बेला परिवर्तनका लिडरहरू जो हुनुहुन्थ्यो उहाँको कानसँग पुर्याउने मसँग माध्यम थिएन।
परिवर्तनकामीहरूसँग
मैले सामाजिक माध्यम मेरो फेसबुक अनि मेरो ट्विटर प्रयोग गरेर मैले यो कुरो लेखेको छु, धेरै पहिला लेखिसकेको छु।
भनेपछि यसले राज्य पनि बलियो हुन्छ, सरकार पनि बलियो हुन्छ, सुशासनको लागि एउटा सिँढी थपिन्छ।
हो, यस यो महत्त्वपूर्ण छ, किनभने यसले देशमा सुशासन कायम गर्नका लागि हर्डल क्रिएट गर्न सक्छ यो पैसाले, उनीहरूसँग भएको पैसाले, र यो पैसालाई सिज गर्दा बित्तिकै त्यो हर्डलबाट जोगिन सक्छ र सरकार अगाडि बढ्न सहज हुन्छ।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग प्रेस काउन्सिल नेपालको अध्यक्ष समेत रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य हुनुहुन्छ। हामी उहाँसँग सरकारले सुशासन कायमको लागि अब गर्नुपर्छ के, दण्डहीनता कसरी अन्त्य होला लगायतका विषयमा हामी थप जान्ने प्रयास गरेका छौँ र संविधान संशोधनमा अब ध्यान दिनुपर्ने विषयहरूका सन्दर्भमा पनि हामी उहाँसँग सुझावलाई साझा गर्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी दण्डहीनताको अन्त्यको लागि र संविधान संशोधनको लागि सरकारले जुन तीव्रता दिइरहेको छ यसलाई सत्ताभन्दा बाहिर र संविधान बुझेकाहरूले कसरी हेरेका छन् भन्ने सवालमा आज हामी थप जान्ने प्रयास गरेका छौँ र आज हामीसँग प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। सरकारले संविधान संशोधनका पाइलाहरूलाई थप बलियो ढङ्गले कसरी अगाडि बढाउन सक्ला, कङ्ग्रेस, एमाले र नेकपासँग मिलेर संविधान संशोधनको एजेन्डालाई साँच्चीकै अगाडि बढाउन सक्ला त? जेनजी विद्रोहमा युवाहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दा उठाइरहेका छन्। अब संशोधन हुँदाखेरि अबको व्यवस्था के हुनुपर्ला?
लगायतका विषयमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
म सुशासनको एउटा प्रश्न राखेर अनि म संविधान संशोधनमा पुरा जान्छु होइन। अहिले पछिल्लोमा चाहिँ ठुला माछाहरू अब केपी ओली, रमेश लेखकहरू त भइहाल्यो, प्रधानमन्त्री, गृहमन्त्रीहरू, शक्तिशाली पार्टीका शक्तिशाली नेतृत्व अहिले हिरासतमा रहेका छन् होइन। सुशासनको एउटा कडी हो यो पनि। यो दीपक भट्ट, शङ्कर अग्रवाल लगायत स्थापित व्यवसायी र के के भनेकाहरू पनि, बिचौलिया भनेकाहरू पनि पक्राउ परे नि। यो दुईटाको नाम र पक्राउलाई कसरी हेर्नुहुन्छ?
मैले यो सबैलाई त्यही अघि सुशासनको मामलामा, दण्डहीनताको मामलामा नेपालमा एउटा कुरो के भने मान्छेलाई क्याप्चर गरेर मान्छेलाई किनेर भन्नु विभिन्न ठाउँमा बसेको मान्छेलाई किनेर प्रभावित गरेर शासन गर्न पाइन्छ या कमाउन पाइन्छ भन्ने जुन सोच छ, दुईवटा त उहाँहरू प्रतिनिधि पात्र दुईजना मात्र जुन आउनु भएको छ, यसले अरूलाई पनि एउटा सन्देश जान्छ र जसले त्यो काम गरिरहेको छ म त भन्छु सरकारले त्यो ठाउँ पनि खोजोस्। यो दुईजना मात्र होइन नि त, यो गर्न सक्ने मान्छे धेरै छ नि त नेपालमा। हामीले सुनिरहेको छौँ मिडियाले, तपाईँ जस्तो मिडियाले, विभिन्न मिडियाले विभिन्नको मान्छेको नाम ल्याइरहेछ। त्यही भएर त्यो अवस्थामा मिडियाले नल्याएका नाम पनि हुनसक्छ नै फेरि, किन मिडियाले मैले मिडियामा आउने नामहरू पनि कसरी आउँछन् भन्ने कुरा त्यो एउटा छुट्टै कुरा छ, त्यसलाई नहेरौँ। तर मिडियामा नआएका कुरा पनि खोज्नुपर्छ, सरकारले खोज्नुपर्छ, अनुसन्धान गर्न सक्छ सरकारले। त्यो भएर त्यस्ता खालका कुराहरूलाई पनि ल्याउनुपर्छ। यो जुन काम गरिरहेछ सरकारले, यसलाई म निकै प्रशंसा गर्छु, निकै सकारात्मक काम हो भन्छु।
यो भट्टजीको एउटा फुटेज सुनेको थिएँ कि बिहान सरस्वती हेर्दाखेरि, यो राज्य व्यवस्था समिति, लेखा समिति यो अलि बढी सांसद क्याउ क्याउ गर्ने हो, त्यसलाई म व्यवस्थापन गरिहाल्छु, कङ्ग्रेस एमाले र नेकपाको त चिन्तै गर्नुपर्ने, सब म मिलाइहाल्छु नि, सेटिङ मेरो पुरा छ भन्ने कुरा भट्टजीको आइरहेको थियो कि कति सञ्जाल रहेछ भन्ने कुरा। सरकारभन्दा, दलभन्दा, संसदीय समितिभन्दा शक्तिशाली बिचौलियाहरू पनि रहेछन् कि नेपालमा।
हो, मैले त्यसैले अघि के भने भन्दाखेरि यस्ता बिचौलियाहरूले गर्ने भने के हो, मिलाउने भने पैसाले हो। यस्ता बिचौलियाहरूको विदेशमा रहेको पैसा, उनको खातामा रहेको पैसा उनले कुन कुन ठाउँमा लुकाएका छन् खोज्यो पनि भेट्छन्, सायद प्रहरीले विभिन्न ठाउँ खोज्यो भने भेट्छ। त्यो पैसा र उनीहरूसँग भएको त्यो नोटबन्दीको कुरा मैले गरिरहेको छु, यो सबैलाई सिज गरिदियो भनेदेखि सिद्धिहाल्यो नि। यिनीहरू भने पैसामा कुद्ने हुन्, यिनीहरूसँग पैसा विहीन गरिदिनुहोस् त, मान्छेको रगत शरीरमा रगत नभए जस्ता यिनी जान्छन्। त्यही भएर यिनीहरूको रगत भनेको त्यही पैसाले हो। त्यो पैसा झेक्दा बित्तिकै रगत सकिन्छ, यिनीहरूको फुर्ती फार्ती सब सकिन्छ।
तपाईँले अनुमान गरेको चाहिँ यो नोटबन्दी गर्यो भने या थप यो अवैध कमाएकाहरूको अनुसन्धान गर्यो भने, चाहे राजनीतिक क्षेत्रमा चाहे राजनीतिभन्दा बाहिर व्यवसायिक क्षेत्र या अन्य बिचौलियाको क्षेत्रमा गर्यो भने तपाईँले देखेको चाहिँ कस्ता अनुहारसम्म चाहिँ पक्राउ पर्न सकिने देखिन्छ? कतिपयले विनोद चौधरीको पनि नाम लिन्छन्, कतिपयले थप कङ्ग्रेस एमाले र नेकपा माओवादीका पनि नेताहरूको पनि नाम लिइरहेको पनि देखिन्छ।
यस्तो छ कुरो के छ भने म अब मान्छेको नाम चाहिँ लिन्न, नाम किन लिन्न भन्दाखेरि मलाई जानकारी छैन, तर मलाई के थाहा भने त्यो पात्रको नाम मलाई थाहा छैन, तर प्रवृत्ति थाहा छ मलाई।
घटना चाहिँ लिन सक्नुहुन्छ? जस्तै
प्रवृत्ति के थाहा छ भन्दाखेरि हामीले देखिरहेछौँ राजनीतिक दलमा रहेका नेताहरू, उहाँको सम्पत्ति, उहाँको विलासिताको जीवन त तपाईँ जेनजी मुभमेन्टमा तपाईँले देख्नु भएको छ होइन, नेपो किड भनेर भनेको थियो, नेपो किडहरूमा त्यो नेपो किडहरूको अवस्था, त्यो सब उनीहरूको अवस्था, यो सबै कुराले के देखाइरहेको छ यसबाट देखिन्छ के छ। त्यही भएर मैले भने सरकारले कसले पैसा कमाएको छ भन्ने कुरो पत्ता लगाउन खोज्यो भने पैसा कमाएको मान्छेले पैसालाई त विलासितामा खर्च गर्छ, विलासिता कहाँ कहाँ खर्च गरेको छ भन्ने खोज्यो भने त मान्छे को को रहेछ भन्ने कुरो पत्ता लागिहाल्छ नि। अलिकति अनुसन्धानमा अलिकति इमान्दार अनुसन्धानकर्ता हुनु पऱ्यो। फेरि त्यहाँ पनि अनुसन्धानकर्तालाई पनि प्रभावित गर्न सक्छ नि त, फेरि त्यो पैसा हो नि त। त्यो भएर मैले
यसको लागि चाहिँ अख्तियारमा नयाँ नेतृत्व लान जरुरी छैन? यही नेतृत्वले चाहिँ यो छानबिन गर्न सक्ला त?
नयाँ नेतृत्व लग्न सके राम्रो, तर मैले देखेको के हो भन्दाखेरि अख्तियारमा लिएर जाने भन्दाखेरि त्यो दुई तिनवटा कुराहरू हुन्छन्। पहिला कुरा त हामीले जस्तै भन्नु सिआइबी छ नेपालको, अख्तियारले गरेन, अख्तियारमा पनि राम्रो मान्छेहरू ल्याउन सकियो। अहिले भएका मान्छे नराम्रो छन् म भन्दिनँ, तर म के भन्छु अहिलेका मान्छेहरूको भएको भन्दाखेरि उहाँहरू हिजो भागभन्डाबाट गएको हो, त्यो कुरो प्रष्टै भन्न सकिन्छ। राम्रो नराम्रो नराम्रो हुनुहुन्छ म भन्दिनँ। सिआइबीको अहिले काम गर्दाखेरि धेरै जसो काम सिआइबीले अहिले जुन गरिरहेछ नि, सिआइबीले मात्रै गर्यो भने पनि अख्तियारले काम धेरै गर्नु पर्दैन। त्यो भ्रष्टाचारका कुराहरू भ्रष्टाचारले गर्ने भने के हो त, के अरे अख्तियारले गर्ने भने के हो त भन्दाखेरि राष्ट्र सेवकको हकमा उसले काम गर्ने हो। यो बिचौलिया लगायतका यो जुन छ नि जसले यो प्रभावित गर्ने छन्, यसको हकमा उसले काम त्यो उसले त्यति काम गर्न सक्दैन, जोडेर काम गर्नुपर्छ। राष्ट्र सेवकसँग जोडिएर जाँदाखेरि जोडिएका मान्छेहरू तानिने हुन्। तर प्रत्यक्ष रूपमा यस्ता मान्छेहरूलाई कारवाही गर्नु पर्दाखेरि हाम्रो सिआइबी नै पर्फेक्ट छ, राम्रो छ, तर मुख्य कुरो के हो भने सिआइबीमा पनि इमान चाहिँ हुनु पर्यो।
सिआइबी इमान हुनु पर्यो, अदालत पनि इमान हुनु पर्यो होइन, नत्र पक्राउ परेपछि फेरि त्यहाँ उजुरी देलान्, रिट देलान्, फेरि सफाइ पाउने सम्भावना पनि त्यतिकै छैन।
अदालत इमान्दार हो हो
तपाईँले जुन सिआइबीमाथि विश्वास गरिरहनु भएको छ नि, यदि अख्तियारले नगरी सिआइबी मार्फत पनि जाउँ भनेर, त्यो त पुलिसको एउटा युनिट भयो होइन। गृहमन्त्री सुदन गुरुङको पछिल्लो एउटा सामूहिक सञ्जालको स्ट्याटस हेरेको थिएँ कि 36 वर्षदेखि प्रहरीलाई त हथकडी पो लगाएर राखिएको रहेछ, कसरी काम गर्न सकुन् भनेर। यो गम्भीर विषय आयो नि, प्रहरी हथकडी लगाएको सर बाँधिएर रहेका रहेछन् दलका 36 वर्षदेखि भनेका छन्।
यस हो।
अब त्यस्तो सिआइबीले कसरी काम गर्छ प्रहरी नेतृत्वले?
मैले त्यही भएर जुन गृहमन्त्रीले भन्नुभयो, गृहमन्त्रीले भने त सुनिनँ मैले, तर गृहमन्त्रीले जे भन्नुभयो नि, मैले भने के भने बाँधिने भन्दा बित्तिकै, हत्कडी लगाएर बाँधिने भन्दा बित्तिकै तपाईँले उनीहरूलाई विभिन्न ठाउँमा चाहिँ अवरोधहरू, हर्डल्सहरू क्रिएट गर्नुभयो। के काम गर्न खोज्यो, काम नगर भनेर प्रेसर दिनुभयो।
सरुवा गरिदियो
कहिले काम गर्न सजिलो देखिया छ त। हामीले त्यो भुटानी शरणार्थीको मामलामा काम गर्दाखेरि जसले काम गर्न खोजिरहेको त्यसलाई सरुवा गरिदिनु भयो, सरकारले सरुवा गर्यो भन्दाखेरि बाँधिएकै थियो, उहाँहरूको हात चाहिँ बाँधिएकै थियो।
भुटानी शरणार्थीमा
उहाँले काम गर्न खोज्नुहुन्थ्यो, इमान्दार मान्छेहरू धेरै हुनुहुन्थ्यो, उहाँले काम गर्न खोज्नु भएको थियो, तर उहाँहरूलाई काम गर्ने वातावरण दिएन, बाँध्यो, उहाँहरूलाई बाँधेर राख्यो। त्यो भएर अहिले चाहिँ जुन सरकारले भनिरहेछ, भोलि गएर यो बाँध्ने काम यो सरकारले गर्दैन भन्ने हामीलाई लागिरहेछ। तर बाँधिँदाखेरि विभिन्न किसिमको त्यो बाँधिने कुरा अर्को पनि के हुन्छ भन्दाखेरि एउटा कुरा त अधिकारबाट बाँध्ने कुरा भयो, सरुवाको कुरा, अर्को बाँध्ने भनेको प्रलोभनबाट हो क्या। फेरि पैसा हतकडी, त्यही त हतकडी लगाएको भन्दा बित्तिकै हतकडी भने तपाईँको फलामको हतकडी उहाँलाई लगाएको थिएन, त्यो बन्धनकै कुरा हो।
बाँधेको कुरा होइन, हथकडी नै भेट बाँच्छ भने त।
त्यो हतकडी भन्दा बित्तिकै बन्धनको कुरा हो। त्यो बन्धन भन्दा बित्तिकै बन्धनमा चाहिँ तपाईँको विभिन्न जुन हाम्रो काम गर्ने तरिकाहरू छन् त्यो एउटा बन्धनको कुरा भयो। अर्को कुरो बिचौलियाहरूले पार्ने प्रभाव पनि बन्धन हो क्या, त्यो त्यसले पनि बन्धन हो। त्यसले चाहिँ तपाईँको सिआइबीको कसैले कुनै जसलाई तपाईँ अनुसन्धान अधिकृत नियुक्त गर्नुभएको छ, जसले काम गर्दै हुनुहुन्छ, त्यो काम गरिरहेको भने त्योभन्दा माथिको हाकिमलाई प्रभावित गरेर उसलाई कामबाट हटाएको। आखिर सरुवा गर्नलाई त कोही न कोही प्रभावित भएर त जाने हो। त्यो भएर यो पैसा जुन छ नि, यो तपाईँको यो ब्ल्याक मनी भनौँ, जो ब्ल्याक मनीको रूपमा रहेको पैसा छ, विभिन्न स्रोतबाट आएको जुन पैसा छ, यो पैसाले धेरै ठाउँमा प्रभाव पार्न सक्छ।
त्यसकारण
त्यो प्रभाव पार्न सक्ने भएको भएर उनीहरूसँग भएको पैसा सबै खोजेर राज्यले सिज गर्नुपर्छ र नोटबन्दी गर्नुपर्छ नेपालमा भएको पैसालाई।
यो अन्तर्राष्ट्रिय कानुन फेरि आकर्षित हुन्छ कि यसमा?
आकर्षित अन्तर्राष्ट्रिय कानुनले कुनै पनि रोक्दैन। किन रोक्दैन भन्दाखेरि नेपालको पैसा खोजेर जाँदाखेरि कुनै अन्तर्राष्ट्रिय कानुनले रोक्दैन।
ए यहाँ त मानवाधिकारवादीहरू अनेक रूपका हुन्छन् नि।
मानवाधिकारवादीहरूलाई पनि यस्तो छ क्या, यो तपाईँले केही गर्नु भएन भने त्यो उचाल्ने त्यही पैसाले हो क्या। मैले भन्दैछु नि त अघि, जसले विरोध गर्ने जे गर्ने हो नि तपाईँको त्यस्ता कुरा बिचौल्ने त्यही पैसाले हो।
ए
त्यो पैसालाई तपाईँले सिज गर्न सक्नुभयो, त्यो शक्ति, मैले रगत भने नि, शरीरमा रगतको छ नि, त्यही पैसाले रगतको काम गरिरहेछ, यो विकृतिलाई फैलाउने रगतको काम गरिरहेछ। त्यो विकृति फैलाउनु भनेको त्यही पैसाले हो। त्यो पैसालाई हटाउनु भयो। अब पद र प्रलोभनको कुरो सरकारले नियन्त्रण गरिहाल्छ, त्यो त सरकारको नियन्त्रणमा छ। त्यो सरकार नियन्त्रण नभएको के हो भन्दाखेरि यो पैसा हो जो गलत तरिकाले फ्लो हुन्छ भने त्यो गलत तरिकाले फ्लो हुने पैसालाई यदि सिज गर्न सकियो भनेदेखि उनीहरू निरक्त भएर जमिनमा ढल्नुपर्छ, त्यो विकल्प छैन।
सरकार बलियो हुन्छ यो भएपछि होइन। यो सुशासनको कुरा यति गरौँ। अब चाहिँ यो शासकीय सुधारमा 100 बुँदाभित्र संविधान संशोधन कार्यदलको विषय र अब संविधान संशोधन गर्दा ध्यान दिनुपर्ने विषयमा जाउँ है। सरकारले चुनावी बाचापत्र अनुसार रासोपाले र शासकीय स्वरूपमा सरकारको बाचा अनुसार चाहिँ कार्यदल गठन गर्ने भनेको थियो। असीम शाह, जो प्रधानमन्त्री बालेन शाहको राजनैतिक सल्लाहकारको रूपमा पनि हुनुहुन्छ, उहाँको संयोजकत्वमा यो संविधान संशोधन बहसपत्र तयार गर्न भनेर एउटा कार्यदल गठन भएको छ नि। यो कार्यदल असीम शाहको नाम र उहाँको संयोजकत्वमा गठित कार्यदल संविधान संशोधनको लागि पर्याप्त हो? त्यो हाइट पुग्छ?
यो तपाईँले जे प्रश्न गर्नुभयो नि, यो प्रश्न गरिरहँदा मैले जब यो सूचना बाहिर आयो, सरकारले निर्णय गरिसकेपछि मिडियामा बाहिर आयो, आउँदा बित्तिकै मैले देखेँ कि संविधानविदहरू, नेपाल बार एसोसिएसन लगायतका केही संविधानविदहरूको मैले कुरा सुने। यो मलाई के लाग्यो त्यति बेला भनेर भन्दाखेरि, सरकारले एउटा काम गर्न खोजिरहेछ, तपाईँ जहाँ पनि हर्डल क्रिएट गर्ने, तपाईँले जहाँ पनि हर्डल क्रिएट गर्ने गरेकै छ सरकारले। के असीम शाहले संविधान बनाउन लागेको हो र? ल असीम शाहले संविधान बनाउन लागेको हो भने ल एकजना मान्छेलाई यत्रो अधिकार किन दियो, दियो बाबा, एउटा प्रक्रियामा जाला नि, धैर्य त गर्नुहोस्।
सरकारले निर्णय गरेको छ, एउटा कार्यदल गठन गरेको छ। अब त्यो कार्यदलले एक्सपर्टलाई बोलाउने होला, उसको कार्यविधि त उसले तय गर्ने होला नि त। त्यो कार्यदलले आफ्नो कार्यविधि तय गर्ने होला। म कसरी संविधानको ड्राफ्ट, संविधानमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भन्ने कुरो कहाँबाट ल्याउँछु, त्यो कार्यदलले सोच्ने होला। अनि त्यसपछि त्यो संशोधनका ती एजेन्डाहरू कहाँ कहाँ संशोधन गर्नुपर्छ र ती संशोधन गर्नको लागि कानुनी बाटोहरू के के हुनसक्छ भन्ने कुरो त्यो कार्यदलले निर्धारण गर्ला। अनि त्यो गरेका कुराहरू भोलि जनतामा लाने, संविधानको धारा 274 मा प्रष्ट संविधान संशोधनको व्यवस्था गरेको छ होइन। त्यो व्यवस्था अन्तर्गत जनतामा लानुपर्छ। संविधान संशोधनका एजेन्डाहरू जुन संविधान संशोधन गर्न लानु भएको छ त्यसलाई चाहिँ जनतामा जाने कुराहरू त्यो कार्यदलले गर्ला। भन्दाखेरि त्यो कार्यदल त एउटा निमित्त हो बाबा, सरकारको बिहाफमा काम गर्नका लागि सरकारका मन्त्रीहरूले विभिन्न ठाउँमा अन्यत्र जिम्मेवारी दिनुपर्नेछ। अनि कार्यदलले संविधानमा फोकस भएर तिमी काम गर भनेर कार्यदलले जिम्मा दिएको हो। उनी निमित्त हुन्, उनीहरूले विभिन्न ठाउँमा काम गर्न सक्छन्, विभिन्न ठाउँमा काम गरेर विभिन्न तरिकाले संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउन सक्छन्। फेरि संविधान संशोधनको एजेन्डा भन्दा बित्तिकै त भोलि त्यो त पार्लियामेन्टको दुई तिहाईले पास गर्ने हो नि, अहिले किन छटपटिनु पर्यो हामी? संविधान संशोधन गरेर संविधान संशोधन गर्नलाई पार्लियामेन्टको दुई तिहाईले गर्ने कुरा छ भने असीम शाहले नेतृत्व गर्न यसो गर्यो त्यो गर्यो चाहिँ अब सरकारले ज्यादै दिगन्तले संविधान विपरीत काम, के संविधान विपरीत? त्यो संविधान विपरीत हुन्छ असीम शाहले नेतृत्व गर्दा बित्तिकै।
त्यही त, तपाईँ अहिले यसमा यो असीम शाहको नाममा नेतृत्वमा किन आपत्ति भन्ने गरिरहनु भएको छ? तपाईँ जस्तै सर्वोच्च अदालत र उच्च अदालतका वरिष्ठ अधिवक्ताहरू जो दैनिक बहस गरिरहनुहुन्छ नि, उहाँहरूले नै किन यसमा आपत्ति जस्तो गरेको? त्यसमाथि फेरि एमाले संशय प्रकट गरेको छ, यो राम्रो नियतले देखिएन भनेको छ।
यो मैले त्यही भएर भने हाम्रोमा के छ भने सर, के कुरो हुँदैछ भने त्यसको दुष्परिणाम ख्याल गरेर अनि एकैचोटि विरोध गर्न सुरु गर्ने। अब केही कुरो हुँदैछ राम्रो पनि त हुँदै होला नि।
त्यही त, प्रधानमन्त्री नै 36 वर्षको युवा हुनुहुन्छ भने अब यो संविधान संशोधन बहसपत्र तयार गर्न सांसद असीम शाहलाई युवालाई ल्याउँदा के आपत्ति के
हो, मैले त्यही भन्दैछु। हेर्नुहोस्, मैले भने त्यो बहसपत्र तयार गर्नका लागि उहाँलाई बहसपत्र तयार गर्ने भनेको छ है, बहसपत्र तयार गर्ने, संविधान संशोधनको बहसपत्र तयार उहाँले गर्ने होइन।
तयार हो?
बहसपत्र तयार गर्दाखेरि त कन्सल्टेसन होला नि, एक्सपर्टलाई बोलाउनु होला नि, मोडेल के हो उहाँले त तय गर्नु होला नि त, कार्यविधि आफूले तय गर्नु होला, कार्यविधि तय गर्नु होला। त्यो कार्यविधि अनुसार चाहिँ कसरी सङ्कलन गर्ने, कसरी गर्ने, कसरी बहसपत्र फाइनल गर्ने।
बहसपत्र चाहिँ के हो खास?
बहसपत्र भन्दाखेरि तपाईँको डिबेटमा संविधान संशोधन कुन कुन एजेन्डामा, बहसपत्र भन्दा बित्तिकै तपाईँले के बुझौँ, हामी के बुझौँ भने त्यसलाई डिबेटमा, पब्लिक डिबेटमा लानुपर्छ, बहसमा लानुपर्छ।
संविधान संशोधनको बुँदाहरू तयार पार्ने?
संविधानको धारा 274 मा पनि त्यो कुरो गरेको छ। तपाईँले संविधान संशोधनको एजेन्डाहरूलाई पब्लिकको डिबेटमा लानुपर्छ भनेर धारा 274 ले भनिरहेछ। त्यहाँ लानका लागि प्रारम्भिक तयारी त कसैले गर्नु पर्यो, पार्लियामेन्टमा एजेन्डा जानुभन्दा अगाडि तयारी त कसैले गर्नु पर्यो नि त। संविधान संशोधन गर्ने मात्रै भनेर त भएन, के के कुरामा यो प्रारम्भिक काम गर्नका लागि, भोलि प्रारम्भिक काम गर्नका लागि एउटा उसले बहसपत्र यो यो ठाउँमा संशोधन गर्नुपर्ने छ भनेर एउटा कार्यविधि गरेर विभिन्न ठाउँबाट कसरी सङ्कलन गर्छ त्यो कुरो गर्ला।
ए
गरिसकेपछि त्यहाँबाट पास भएर जान्छ। त्यहाँबाट उहाँहरूले पास गरिसकेपछि सरकारलाई बुझाउनु होला, सरकारलाई बुझाइसकेपछि सरकारले एजेन्डाको रूपमा लिएर जाला, अनि मात्रै जाने हो क्या त्यो, होइन?
हजुर हजुर।
सरकारले एजेन्डाको रूपमा लिएर जान्छ, एजेन्डाको रूपमा लिएर त्यति बेलासम्म त गलत चिज लिएर गएको छ भनेदेखि त अनि संविधान त्यति बेला बोल्दा हुन्छ नि।
अहिले कार्यदलमा संयोजक
अनि अहिले नै बोल्नुपर्ने, अहिले नै गर्नुपर्ने, यो त्यो मैले त्यो गजब लाग्छ यो
निश्चय नै। अब यो कार्यदलको संयोजकमा असीम शाह जो पूर्व सांसद पनि हुनुहुन्छ समानुपातिक तर्फको, अहिले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार होइन, त्यो संयोजक मात्रै तोकेको छ। अब त्यो कार्यदलमा को को हुन्छन् भन्ने कुरा चाहिँ यसको खाका चाहिँ के दलको प्रतिनिधि आउने कि अथवा संविधानविदहरू आउने कि को आउने यस्तोमा?
छैन। हो, त्यही त मैले भने के भने सरकारले हेर्नुहोस्, एउटा कार्यदल मात्रै गठन गर्यो, यो हामी अति असहनशील छौँ भने मैले त्यही भएर मैले नेपाल बारका देखिरहेको छु। मैले वरिष्ठहरू भन्नेहरूको संविधानविदको कथित, अघि तपाईँले मलाई संविधानविद भन्नु, म संविधानविद होइन। यहाँ भन्ने संविधानविद कसरी भनिन्छ त वकिलमा भने जसले संवैधानिक कानुन पढेको छ, एलएलएम गरेको छ, त्यसलाई चाहिँ संविधानविद भनिन्छ। मेरो एलएलएम अर्कै विषयमा हो, त्यही भएर म आफूलाई संविधानविद भन्दिनँ। तर उहाँहरूभन्दा कम संविधान मैले बुझेको छैन, उहाँहरूभन्दा कम संविधान मैले खेलाएको छैन, होइन? मैले पनि संविधान उहाँहरू जतिकै खेलाएको छु, त्यति उहाँहरू जतिकै संविधान मैले पनि बुझेको छु।
हजुर।
त्यो भएर मैले के भन्छु भन्दाखेरि कुनै इनिसिएसन, कुनै काम सुरु भयो भने सुरु हुँदा बित्तिकै तपाईँलाई किन ज्वरो आउँछ बाबा? हुन दिनुहोस् न, अगाडि बढ्न दिनुहोस् न, अगाडि बढ्न दिनुहोस्। त्यो कार्यदल भएको छ, कार्यदलमा एकजना संयोजक मात्रै तोकिया छ, सदस्य को को आउने हुन्, कार्यदलले कसरी काम गर्ने हो, त्यो कुराहरू उसले तयार गरेर एजेन्डा बुझाउने हो सरकारलाई। सरकारलाई बुझाएपछि फेरि पार्लियामेन्टमा आउने हो।
त्यो पार्लियामेन्टमा आइसकेपछि तपाईँहरूको कन्सल्टेसन, यो कानुनविदहरू भन्नुहोस्, जो जो छन् संविधानविदहरू, कन्सल्टेसनलाई तपाईँहरूलाई आइ नै हाल्छ। त्यति बेला तपाईँहरूलाई त्यो संविधान ठिक छ, पार्लियामेन्टको मान्छेले त तपाईँसँग सम्पर्क गर्ला नि त, ठिक छ। प्रतिनिधि सभामा तपाईँको मान्छेहरू कम छन्, सबै पार्टीको मान्छेहरू प्रतिनिधि सभामा छन्। राष्ट्रिय सभा छ, राष्ट्रिय सभामा डिबेटमा जान्छ, दुईवटा सभाले हेर्ने हो, दुईवटा सभाको बहुमतले पास गर्ने हो। त्यो भएर सरकारले दुई तिहाई बहुमत छैन, दुईटै सभामा जोडेर गर्नुपर्ने भएको भएर बहुमत छैन। बहुमत नभएको अवस्थामा सरकारले लिएर आउँदाखेरि उसले गलत कामहरू लिएर आयो भने पार्लियामेन्टले उसलाई पास गर्न दिँदैन। यत्रो कुरा हुँदा हुँदै यति कुरो पनि बुझ्दैनन् यी संविधानविदहरू भन्नेले। मलाई गजब लाग्छ। कुरा त हुन दिनुहोस्, अगाडि त बढ्न दिनुहोस्।
निश्चय नै। अब जस्तो यो कार्यदल बनिसकेको छ, अहिले आपत्ति मान्नुपर्ने अवस्था छैन भनेर जुन यहाँको दृष्टिकोण आइरहेको छ नि, जस्तो कतिपयले चाहिँ पूर्व प्रधान न्यायाधीश मध्येबाट उनको संयोजकत्वमा कार्यदल गठन गरे भए त्यहाँ संशय हुन्थेन कि एउटा न्युट्रल जस्तो देखिन्थ्यो कि भन्ने छ होइन।
छैन,
अर्को पूर्व न्यायाधीशहरूमध्येबाट या चाहिँ वरिष्ठ नेताको संयोजकत्वमा गठन गरे भए हुन्थ्यो कि, या अहिलेकै सरकार रासोपाकै सरकार भए पनि त्यो मध्येकै चाहिँ कानुन मन्त्री या चाहिँ कुनै एउटा मन्त्रीको संयोजकत्वमा यो कार्यदल गठन गरेको भए अझ त्यसले हाइट मेन्टेन गर्थ्यो कि पनि भन्छन् नि।
होइन, गरेको भए हुन्थ्यो। तपाईँले भने जुन भन्नुभयो नि, गरेको भए राम्रै हुन्थ्यो।
तर यसमा पनि
तर अहिले यो गर्दाखेरि बेठिक भयो त भन्दाखेरि बेठिक भएको छैन। पूर्व प्रधान न्यायाधीश ठिक छ, संविधान उहाँहरूले राम्रो बुझ्नु भएको छ, वरिष्ठ अधिवक्ता उहाँले राम्रो बुझ्नुभयो होला, न्यायाधीशहरू न्याय क्षेत्रमा काम गर्ने जो छ संविधानलाई उहाँले बढी खेलाउनु भएको भएर, बढी खेलाएको भएर बढी बुझ्ने होला मान्छु। तर उहाँहरूको इनपुट लिने त व्यवस्था त त्यसले गर्छ, गर्ला नि त। उहाँहरूसँग सम्पर्क राख्ने, पूर्व प्रधान न्यायाधीशहरूसँग सम्पर्क राख्ने, संविधानविदहरूसँग सम्पर्क राख्ने कुराहरू कुन स्टेजमा गएर सम्पर्क राख्ने। फेरि यो कार्यदलले सम्पर्क राख्नुपर्छ भन्ने होइन। फेरि यो कार्यदलले सम्पर्क राखेको भोलि पार्लियामेन्टले पनि सम्पर्क राख्न सक्छ, पार्लियामेन्टले पनि गर्न सक्छ, पार्लियामेन्टले पनि पार्लियामेन्टरी कमिटी गर्न सक्छ। भन्दाखेरि यहाँ धेरै सम्भावना छन् क्या। यहाँनिर अहिले के भयो भन्दाखेरि मान्छे यहाँबाट घरबाट हिँड्न भनेर बाहिर निस्क्यो, अनि तँ चाहिँ गलत ठाउँमा पुग्छस् भनेर पहिले अनुमान गरे जस्तो भयो। कहाँ जाँदैछ, के जाँदैछ, को ठाउँ, काम त गर्न दिउँ, आशंका गर्नु हुँदैन।
आशंका नगर्नु, काम गर्न दिउँ होइन। यो कार्यदलले काम गर्न सक्छ भन्नेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
यो कार्यदलले काम गर्न सक्छ, काम गर्नलाई यसलाई कुनै पनि संवैधानिक रूपमा कुनै बाधा छैन। संविधानमा सरकारले एजेन्डा लाने हो, पछि सरकारले एजेन्डा लगिसकेपछि त्यो पब्लिकमा आउँछ, सबै चिज हामीले गर्छौँ। यो कार्यदलले सरकारलाई सिफारिस गर्ने जुन यो छ नि तपाईँको, सिफारिस गर्ने बेलासम्म उसले विभिन्न मान्छेको कन्सल्टेसनमा जान्छ होला जस्तो मलाई लाग्छ। उसले कन्सल्टेसन गएर यो जुन तपाईँले अघि भन्नुभयो नि, यो संविधानविदहरू जो संविधान वार्ता जान्नेहरू छन्, यो छन् संविधान जान्नेहरू भन्दा बित्तिकै संविधान लेख्नेहरू जुन पार्लियामेन्टरी थिए, हेर्नुहोस् एउटा कुरो के छ भन्दा हामीले बुझेन नबुझे, संविधान भने के हो? पोलिटिकल डकुमेन्ट पनि त हो नि, लिगल र पोलिटिकल डकुमेन्ट हो संविधान भने। संविधानविद र प्रधान यो न्यायाधीशहरूले गर्ने भनेको लिगल डकुमेन्ट मात्रै चेक गर्न सक्छ, अनि पोलिटिकल डकुमेन्टलाई के गर्नुहुन्छ तपाईँ?
ए
त्यही भएर हामीले हेर्नुपर्ने कुरा के छ भने लिगल र पोलिटिकल डकुमेन्ट भएको भएर, संविधान भएको भएर पोलिटिकल मान्छेले पनि यसलाई एजेन्डा यसलाई लिड गर्न सक्छन्। जरुरी छैन यसमा लिगल मान्छेहरूको होस्, तर यो संविधान भन्दाखेरि पोलिटिकल मान्छेहरू र लिगल मान्छेहरू सबैको कन्सेन्ट, सबैको कुरा मिसाएर अनि कसरी राम्रो बनाउन सकिन्छ, संशोधनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरो गर्ने हो। र यो गर्दाखेरि मैले के देखिरहेको छु भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर गएको जसरी संसदीय के अरे शासकीय स्वरूपमा जेनजी मागमा हामीले देखिरहेको थियौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो सरकार गठन हुनुभन्दा अगाडि जेनजीले पनि प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री नभएर निर्वाचन गर्न दिन्न हो भनेको थिए। भन्दाखेरि प्रत्यक्ष निर्वाचित शासकीय स्वरूप फेर्नुपर्छ भन्ने कुरो जेनजीको माग थियो, जेनजीको माग थियो। जेनजीको मागलाई जनताको अनुमोदन प्राप्त भयो, किनभने यो पार्लियामेन्टमा जुन 2/3 अहिले आएको छ यसलाई 2/3 पुगेको छैन भन्छ कि मान्छे, म 2/3 हो भन्छु। किन भन्दाखेरि धनुषा एक घन्टीकै भोट जित्या हो, प्राविधिक कारणले अन्त गयो। अनि के अरे तपाईँको हाम्रो म्याग्दीको हाम्रो महावीर पुन, उहाँहरूकै समर्थन त्यहाँभित्र मान्छे उठाएको छैन, उहाँहरूको समर्थनको छ भन्दा 2/3 त भइसक्यो त।
म्याग्दीको महावीर पुन
दुईजना नपुगेको थियो, दुईजना त यो उहाँहरूकै होइन र 2/3।
अहिले 182 छ, म्याग्दीले 83 भइहाल्यो।
हेर्नुहोस् है, कानुनी रूपमा हेर्नुभयो भने त्यो धनुषालाई जोड्नु, धनुषालाई प्राविधिक रूपमा धनुषा अहिले जोडिएन, भोलि गएर सर्वोच्च मुद्दा विचार दिन्छ के होला आफ्नो ठाउँमा छ, तर जित्या त हो नि, घन्टीको बहुमत आएको हो नि होइन।
84 त आएकै हो।
दुई तिहाई त हो, तर यो दुई तिहाईले संविधान संशोधन गर्न पुग्दैन, यिनीहरूलाई दुई तिहाईले पुग्दैन। भोलि यो त्यो राष्ट्रिय सभाको पनि चाहिन्छ। भोलि मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरो एजेन्डा लिएर संशोधन गरेर लिएर आउनु होला। मानौँ एकछिनलाई जेएनजीको माग थियो, ल्याउनु पर्छ भन्छु म, किनभने जेएनजीको मागबाट अनुमोदन भएको सरकार दुई तिहाई प्राप्त गरेको भन्नुहोस् न, दुई तिहाई नै प्राप्त गरेको भन्छु म, अर्को कोणबाट पनि अघि भने त्यो कोणबाट दुई तिहाई भन्छु, प्राप्त गरेको सरकार र त्यो सरकारले जेएनजीको माग बमोजिम प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर ल्यायो भने स्वाभाविक रूपमा दलहरूले, अरू दलहरूले हुन दिँदैनन्। किन भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनका लागि लोकप्रिय हुनुपर्छ, जनताको बिचमा प्रिय हुनुपर्छ र त्यस्तो अनुहार चाहिँ अहिले तपाईँको अरू दलहरूमा देखिँदैन। जुन बालेनको अनुहार त हामीले देख्यौँ, बालेनको नाउँबाट यो घन्टी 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 भने त बालेनको नाउँबाट घन्टी भने न हो, बालेनसँग जोडेर रवि लामिछानेले घन्टीलाई गर्नुभएको थियो, रवि लामिछानेले गर्नुभएको थियो, घन्टी एक ठाउँमा थियो र त्यसपछि गएर बालेन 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 भन्ने आधार तपाईँ हामीले देखेकै छौँ, सुनेकै छौँ।
रविको नामबाट भनौँ न।
भन्दाखेरि भोलि गएर यिनीहरूलाई समस्या के छ भन्दाखेरि त्यस्तो मान्छे आउँछ, हामी पपुलर छैनौँ, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामी आउँदैनौँ, त्यो विरोध गर्नुहुन्छ उहाँहरू। विरोध गर्दाखेरि त राष्ट्रिय सभा पास गर्न दिनुहुन्न उहाँहरूले, त्यो त दिनुहुन्न। भन्दाखेरि यो हर्डललाई भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी चिर्न सक्छ भन्ने एउटा समस्या हो। तर मलाई के लाग्छ भन्दाखेरि, मलाई के लाग्छ कसरी जानुपर्छ भन्दाखेरि यदि यो हर्डल क्रिएट भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा एजेन्डा बनाएर लिएर जाने, जनतामा लिएर जाने, जनतामा लिएर गएर कसले कसले हुन दिन्न, त्यो त अनुहार देखिन्छ भोलि पार्लियामेन्टमा, विरोध त गर्नुपर्छ, कसले कसले हुन दिन्न, जनताले त अकाउन्ट राखेको हुन्छ, जनताले त फलानाले यिनीहरूले यस्तो राम्रो सुधार गर्न खोजेका थिए, फलानाले रोक्यो, फलाना पार्टीले रोक्यो, भोलि त त्यो पार्टीसँग अकाउन्टेबल त हुनैपर्छ उनीहरूले। र भोलि राष्ट्रिय सभाले नपुग्या न हो, राष्ट्रिय सभामा के अरे 1/3 सदस्यहरू अस्ति नियुक्त भए, 2/3 सदस्य बाँकी छन्। 2/3 सदस्यको चुनाव अब 2 वर्षपछि हुन्छ। 1 वर्षपछि तपाईँको स्थानीय तहको चुनाव पनि हुन्छ अनि प्रदेश सभाको चुनाव पनि हुन्छ। त्यो बनाउने राष्ट्रिय सभा बनाउने भनेको प्रदेश सभा र स्थानीय तहले को भोटले पनि हो। भने अब यिनीहरूले राम्रोसँग यो राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग काम गरेर जनताप्रति विश्वास कायम गर्दै गयो भने भोलि स्थानीय तहमा र प्रदेशमा पनि यिनीहरूको वर्चस्व कायम गर्न सके भने मैले भन्दैछु है, सके भने भोलि अर्को 2 वर्षपछि हुने जुन राष्ट्रिय सभाको चुनाव हो, 1/3 सदस्यको लागि हुने चुनाव हो, त्यसमा त यिनीहरूको मान्छे जाने भयो, पार्लियामेन्टमा यिनीहरूको यही भोट हाल्ने यही त हो नि, अनि यही भोट हालेर जाने भयो। अनि अर्को 2 वर्षपछि भन्दाखेरि 4 वर्ष, यिनीहरूको कार्यकाल 5 वर्ष हो, अर्को 2 वर्षपछि त अर्को 2/3 आउँछ। अर्को 2/3 आउँदा बित्तिकै त तपाईँको यो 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 र त्यो जोड्दाखेरि 2/3 त सजिलो पुग्छ, जे चाहे त्यही संविधान संशोधन गर्न सक्छ।
भनेपछि
भन्दाखेरि योजना मैले भन्न खोजेको के भने अलिकति योजनाबद्ध तरिकाले जनताको प्रिय चाहिँ हुनुपर्छ, जनताको एजेन्डा बोक्नुपर्छ। अहिले एउटा सरकारलाई अप्ठ्यारो के छ अहिले भने सरकार आएको छ हेर्नुहोस्, आउँदा बित्तिकै मध्यपूर्वको लडाइँ सुरु भयो, त्यो सुरु भइसकेपछि सबै चिज महँगी बढाएको छ। हुन त यो कृत्रिम महँगी होला, त्यसलाई सरकारले कतिपय ठाउँमा नियन्त्रण गर्न सक्ला, तर केही यस्तो महँगी छ जस्तै तेल त यहाँभित्र सरकारले नियन्त्रण गर्न सक्ने कुरा छैन। तेलबाट चल्ने चिजहरू गाडीहरू त्यसलाई त्यसको स्वाभाविक रूपमा त्यो महँगी त बढ्ने नै भयो, त्यो गाडीमा ढुवानी गर्ने चिजहरू बढ्ने नै भयो, पेट्रोलबाट चल्ने इन्धन के अरे तपाईँको के अरे फ्याक्ट्रीदेखि लिएर विभिन्न ठाउँमा जहाँ जहाँ जे जे चल्छ, जहाँबाट तपाईँको त्यो पेट्रोलियम पदार्थमा आधारित छन् त्यो ठाउँमा त बढ्ने नै भयो। यो सरकारको नियन्त्रणमा छैन। त्यही भएर मैले के भन्छु भन्दाखेरि सरकारको प्रधानमन्त्रीले जनताको नाममा सम्बोधन गरेर हामी यस्तो अवस्थामा छौँ, तपाईँहरूलाई महँगीको भार ठेक्नु परेको छ, यो बेलामा सरकार विभिन्न ठाउँमा जसले यो नाफाखोरी बढी गरिरहेछन्, जसले बदमासी गरिरहेछन्, त्यसलाई हामी ठेगाना लाएर त्यसलाई ठाउँमा ल्याउँछौँ। तर केही अवस्थासम्म महँगी स्वाभाविक रूपमा बढ्ने अवस्था छ, मध्यपूर्वको त्यो नसकिँदासम्म बढ्न सक्छ। हामी यसलाई विकल्प खोजिरहेछौँ, तपाईँहरूले धैर्यता गर्नुहोस्, तपाईँलाई अलिकति तपाईँको उसलाई भार पऱ्यो होला, अलिकति मितव्ययता तपाईँले अपनाइदिनुहोस्, हामी तपाईँहरूसँग क्षमा माग्छौँ भनेर जनतालाई आह्वान गर्नुपर्छ, उनीहरूले सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। र विगतमा भएका सरकारले गरेका गल्ती, किनभने हेर्नुहोस् जहिले पनि यो सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संस्था हो। यसले के भन्न पाउँदैन भने हिजो केपीले गरेको कुरो मैले गरे होइन, शेरबहादुरले गरेको कुरो मैले गरे होइन भन्न पाउँदैन। यसले भन्न पाउँदैन तर सच्याउन पाउँछ। सरकारले गरे हो नि, सरकार को छ भन्ने हेरिने होइन। त्यही भएर विगतमा यदि गल्ती भएको छ भने त्यो गल्तीप्रति माफी माग्नु पर्यो, जनतासँग भन्नु पर्यो मैले विगत गल्तीमा माफ गर, अहिले हामी आउँदा बित्तिकै यस्तो प्रतिकूल अवस्था पर्यो, त्यो भएर अलिकति महँगी बढेको छ। यो महँगी बढ्दाखेरि पनि यो महँगी बढेको कुरामा तपाईँहरूले यसलाई धैर्यता राख्नुहोस्। हामी पैसा बाहिर भएका पैसाहरू सबै देशमा ल्याउँदैछौँ, त्यो ल्यायो भने हामीसँग पैसा हुन्छ, पैसा भयो भने विकासदेखि लिएर समृद्धिकोमा हामी निकै काम गर्न सक्छौँ। त्यो भएर यो काम गर्न सक्छौँ, जनताले साथ दिनुहोस्, केही समय धैर्यता गरिदिनुहोस् भनेर भन्नुपर्छ, त्यो अपिल गर्नुपर्छ सरकारले भन्ने लाग्छ मलाई।
भन्ने अपिल चाहिँ। भनेपछि संविधान संशोधन गर्दा चाहिँ तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने ढङ्गले त्यो एजेन्डामा यो बहसपत्र तयार पार्नुपर्छ भन्ने लाइन हो तपाईँको?
मैले त्यो मेरो लाइन भन्दा पनि जेएनजीको माग हो।
जेनजी तपाईँको चाहिँ के त?
यो सरकार जेएनजीले समर्थन गरेको सरकार हो, यो सरकार जेएनजीको मुभमेन्टबाट आएको हो र त्यो सरकारलाई जेएनजीको मुभमेन्टबाट आएको सरकारलाई अहिलेको जनमत प्राप्त छ। म पनि स्वाभाविक रूपमा योभन्दा बाहिर जाने कुरै छैन।
ए
जेएनजीहरू र जुन जेएनजीहरूको जुन माग थियो, म त्यति बेला जेएनजी, मैले यो कुरा त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने कुरो जेएनजीहरू माग लिएर गइसकेपछि अनि त्यति बेला जेएनजीहरूले यो कुरालाई छोड्नु हुँदैन भन्ने मेरो मान्यता थियो।
पहिले पनि भन्नुभएको छ। हामी जेनजी विद्रोहपछिको संवादमा पनि तपाईँले यो कुरा भन्नुभएको थियो।
हजुर,
भनेपछि तपाईँलाई चाहिँ अब यो कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुने ढङ्गले संविधान संशोधन गर्दै अहिले जुन दण्डहीनताको विकराल अवस्था छ त्यसको अन्त्य गर्नको लागि ठुला माछा पनि समाउने र सुशासन कायम गर्ने गरी यो बालेन नेतृत्वको सरकार अगाडि बढ्छ भन्नेमा चाहिँ तपाईँ धेरै आशावादी हुनुहुन्छ कि के आशंका?
बढ्नुपर्छ सर। बढिएन भने, यो सरकार अगाडि बढेन भने जनतामा निराशा फैलिन्छ। अहिले धेरै पछि हामीले एउटा उज्यालो दिन आउँदैछ भन्ने कुरो नेपाली जनताले परिकल्पना गरेका छन्। दुई तिहाई दिएर पठाए, यस्तो अपूर्व जनमत कसैलाई दिएको थिएन, त्यो जनमत उनीहरूले प्राप्त गरेका छन्। कामको स्पिरिट र स्पिड अहिले हेर्दाखेरि उनीहरूले गर्छन् भन्ने कुरो लाग्छ र उनीहरूले ठाउँ पाउँदाखेरि पनि, बालेनले ठाउँ पाउँदाखेरि भनौँ न, त्यति बेलाको सरकारले बालेनलाई असहयोग गरेको हामीलाई थाहा छ। अनि बालेनले एउटा ठाउँमा पनि भ्रष्टाचारको यदि सानो कुरो गरेको भए त्यति बेला सरकारले बालेनलाई सिद्ध्याइदिन्थ्यो, त्यो पनि हामीले देखेका छौँ। भन्दाखेरि इमान्दार त्यत्रो जिम्मेवारीमा रहँदा पनि इमान्दार रहन सके यिनी भन्ने देखिया छ। त्यो भएर हामीले अहिले विश्वास के गर्न सक्छौँ भन्दाखेरि उहाँहरूले राम्रो काम गर्नुहुन्छ। पार्टीभित्र उहाँहरूको समस्या के छ अहिले भनेर भन्दाखेरि विभिन्न ठाउँबाट मान्छेहरू आएका छन्, एकअर्कालाई कसैले चिन्दैन, उहाँको ब्याकग्राउन्ड के हो थाहा छैन, पार्लियामेन्टेरियनहरूको छैन। उहाँले एउटा राम्रो कुरो के गर्नुभएको छ भने उहाँहरूले त्यो के अरे रिकल गर्ने जुन व्यवस्थाहरू राखेका छौँ भन्नुभएको छ, त्यो रिकलको व्यवस्थाले कति प्रभाव गर्ला त्यो कानुनमा छैन, नभए पनि एउटा आफ्नो विधानमा राखेर रिकलको व्यवस्था राखेर त्यसलाई गर्ने उहाँहरूले गर्नुहोला। अब त्यसबाट पनि एउटा सन्देश दिनुभएको छ। त्यही भएर यो सरकार फेल भयो भने सर सबै समाप्त हुन्छ। उहाँहरूका केही छ यहाँभित्र नमिल्ने कुराहरू धेरै होलान् त्यहाँभित्र, सबैको
तर यसमा चाहिँ आशंका चाहिँ छ नि, दुइटै स्टार स्टार छन्, दुइटै लोकप्रिय छन् जनतामाझ होइन, रवि लामिछाने पनि बालेन शाह पनि होइन, रवि र बालेन बिचकै जुङ्गाको लडाइँ पर्ने हो कि भन्ने आशंका पनि गर्छन् कि कतिपयले।
नपरोस् भन्छु मैले। त्यही भएर मैले के भने भन्दाखेरि रविजीले यति बेला हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि हतार गर्नु हुँदैन भन्ने कुरो हामीले बुझ्नुपर्छ। अब 5 वर्ष बालेनलाई चलाइदिनु नि त, त्यसपछि तपाईँको लोकप्रियता सबै भयो भनेदेखि फेरि 5 वर्ष चुनाव हुन्छ। 5 वर्ष चुनाव भइसकेपछि तपाईँमाथि जुन स्टिगमाहरू विभिन्न कुराहरू तपाईँमाथि लागिरहेछन् त्यो कुराहरू त त्योबाट क्लियर हुनुहुन्छ तपाईँ। 5 वर्षपछि दिन त भोलि पनि त आउँछ नि, सूर्य त भोलि पनि त उदाउँछ नि। अनि आजै सूर्य आजै मेरो अन्तिम दिन हो भने जस्तो किन गर्नु पर्यो? त्यो भएर मैले के भन्छु भने धैर्यता हेर्नुहोस्, धैर्यताले धेरै कुरो दिन्छ। जल छिटो खाउँ के अरे जली मरिजाउँ भनेर भन्ने कुरो हुँदैन। तपाईँ छिटो छिटो खानुभयो पोलेर मर्ने अवस्था हुन्छ। त्यो भएर यो धैर्यता राख्नुपर्छ। हो, मान्छेहरू सबै हेर्नुहोस्, सबै मान्छेहरूको आफ्नो आफ्नो दिमाग छन्। मान्छे कोही कसैसँग मिल्दैन, कसैको विचार मिल्दैन, सबैको विचार एउटै हुन्छ भन्ने छैन। तर हामी एउटा एजेन्डामा एउटा स्थितिमा हामी मिल्नुपर्छ र अहिले सरकारलाई 2/3 प्राप्त भएको र संविधान संशोधन गर्नुपर्ने, संविधान संशोधन गरेर अर्को चुनाव संशोधित संविधानको आधारबाट अर्को चुनाव हुनेवाला छ। त्यो अर्को चुनावमा लोकप्रिय बन्न कोसिस गर्नु पर्यो यी नेताहरूले भन्नुहोस् होइन, जो नेताहरूले लोकप्रिय बन्न कोसिस गर्नु पर्यो। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्छ जस्तो लाग्छ मलाई, बन्नुपर्छ, म भन्छु बन्नुपर्छ। त्यो बन्यो भनेदेखि त्यसलाई लोकप्रिय बन्दै जानुहोस्। लोकप्रिय बन्दै गइसकेपछि अनि त्यसपछि सबैको पालो आइहाल्छ नि।
त्यो अवसर त एमाले, कङ्ग्रेस र नेकपाहरूलाई सबैलाई नै हो नि, रासोपालाई मात्रै त होइन नि।
सबैलाई छ, सबैलाई छ, सबैलाई छ। मैले त्यो भएर त मैले नाम लिइनँ नि पछिल्लो पटक भन्दा मैले के भने भन्दा सबै तपाईँहरू सबै जो जो जसले टेलिभिजन हेरिराख्नु भएको छ, जनताको प्रिय बन्नुहोस्, लोकप्रिय बन्नुहोस्। लोकप्रिय बन्न सक्नुभयो भने तपाईँलाई जनताले पत्याउँछ, जनताले पत्यायो भने तपाईँलाई सत्तामा पुर्याउँछ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँलाई मौका दिनुभयो त्यसका लागि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले दण्डहीनताको अन्त्य गर्दै संविधान संशोधनको मुद्दामा यो सरकार, बालेन नेतृत्वको सरकार कति गम्भीर होला भन्ने सवालमा हामीले आज एकजना वरिष्ठ अधिवक्ता एवं प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।